नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मूलतः अहिले चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी जिल्ला जिल्लाका अदालत घुमाउँदै धरौटी स्वरूप मोटो रकम लिँदै फेरि मुद्दा चलाउँदै गर्ने प्रक्रिया अगाडि बढेको छ, यो निरन्तरता चितवनसम्म पुगेको छ। चितवन रवि लामिछानेको निर्वाचन क्षेत्र पनि हो, उनले निर्वाचन लडेको गृह जिल्ला पनि हो। रवि लामिछानेलाई पोखराबाट धरौटीमा छोड्न सुरु गरिएको, पोखरा हुँदै काठमाडौँ, काठमाडौँबाट रूपन्देही, रूपन्देहीबाट चितवन, अब अझै पर्सा बाँकी छ। कति ठाउँ घुमाउने र कसरी कति चाहिँ रवि लामिछानेसँग धरौटी लिने, अचम्म हुन थाल्यो। यो के भएको, रवि लामिछानेलाई किन यसरी प्रतिशोध गरिएको, किन लखेटिएको भनेर प्रश्न उठ्न थालेको छ। अनि रवि लामिछानेका समर्थकहरू चाहिँ वाह रवि दाई न्याय पाउनुभयो भन्छन्, रवि लामिछाने चाहिँ लाखौँ पैसा तिरेर निस्किन्छन्। यो दोधारमा छौँ हामी। रवि लामिछानेले न्याय पाएका हुन् अथवा रवि लामिछानेको मुद्दा अझै जारी रहेको हो। आजको चुरो कुरोको चुरो बहसमा यो विषय सबभन्दा बढी केन्द्रमा रहेर संवादमा रहनेछ, त्यस सँगसँगै अरू विषय पनि रहनेछ। रवि लामिछानेको रिहाईका लागि, धरौटी तिर्नका लागि चितवनका जनताहरू लाल पूर्जा बोकेर सडकमा आएको पनि देखियो। कति धेरै माया गरेका छन् जनताले, तर सरकारले लखेटेको लखेटै छ। 10 वर्ष जनयुद्ध भयो, त्यसको नेतृत्व गरेका सैन्य कमान्डर रामबहादुर थापा बादलले यो जनयुद्ध थिएन, यो हिंसा नै थियो भनेर बोल्दाखेरि मान्छेहरूले जिब्रो टोकेका छन्। दीपशिखा जो वाइसिएलका इन्चार्ज थिए पहिले, अहिले माओवादीका नेता हुन्, उनले फेसबुकमा प्रश्न लेखिए कि रामबहादुर थापा बादलको हातमा हत्कडी लगाइयो सरकार, उनले हिंसा युद्धको नेतृत्व गरेका थिए। के यस्तो गजब भइराखेको छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अभियन्ता र प्रखर वक्ता जो एकजना नेता पनि हुनुहुन्छ राजनीतिक पार्टीको, त्यो राजनीतिक पार्टीको नेता भनेर उहाँको परिचय अहिले गुमनाम जस्तै छ, पर्दा पछाडि छ, उहाँ अलि मुद्दाको फ्याक्ट्री जस्तो भएको हुनाले युवराज सफल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको राजनीतिक दल छ, यहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ, सुप्रिम लिडर सुप्रिमो हो होइन?
सुप्रिम लिडर छु म।
तर तपाईँले गरिरहेको कामले तपाईँको पार्टी र तपाईँको राजनीतिक जीवन नै ओझेलमा छ। तपाईँको परिचय अर्कैबाट माथि आइसक्यो, तर राजनीतिक परिचय चाहिँ झन् झन् खस्किँदैछ। के भयो युवराजजी, अब तपाईँ राजनीतिक पार्टीको नेता भनेर हामीले कहिले चिन्ने? मैले यहाँबाट सुरुवात गरेँ,
होइन, चिन्ने मान्छेले पोलिटिकल लिडर भनेरै चिन्छन्।
तर गतिविधि छैन नि त राजनीतिक।
यस्तो छ अहिले त्यो देश त राजनीतिले थला परेको छ। राजनीति भने चाहिँ जनताको टाउको दुख्न थालेको छ। कुन चाहिँ पार्टी आयो, कुन चाहिँ लुट्ने ठग्ने आयो, सहकारी ठग्ने पार्टी आयो कि चन्दा माग्ने पार्टी आयो कि मान्छे किडन्याप गर्ने आयो कि के गर्ने फिरौती माग्ने पार्टी आयो भन्छन्। त्यसैले जनता अहिले पार्टीबाट वाक्क दिक्क छन्। त्यो भएको हुनाले मैले पार्टीगत रूपबाट भन्दा पनि सामाजिक मुभमेन्टहरू, सोसियल मुभमेन्टहरू मैले जब चलाएँ त्यसपछि मेरो ख्याति अगाडि बढेको छ।
तपाईँको पार्टी सक्रिय त छ नि राजनीतिमा,
म एकदम आयोगमा गएर मैले अडिट रिपोर्ट बुझाइरहेको छु, अपडेट गरिराखेको छु।
भाषण भीषण मात्रै नगरे हो।
अहिले म चाहिँ किनभने पहिलो नम्बरमा युवराज सफल को हो भन्ने कुरा चिन्नु पऱ्यो नि त पब्लिकले। कसको पार्टी भन्दा को अध्यक्ष भन्दा को अध्यक्ष भनेर चाहिँ 3 घन्टा एउटा चाहिँ कार्यकर्ता प्रशिक्षण गर्न गऱ्यो भने त सङ्गठन गर्न सकिँदैन। युवराज सफलको पार्टी या रविको पार्टी या बालेनको पार्टी, हर्कको पार्टी भने चाहिँ अहिले मेन लिडरको फेस बिक्नेवाला छ। त्यही कारणले म चाहिँ जनताका कामहरू गर्ने, देशको सार्वजनिक सरोकारका विषयमा काम गर्ने, कानुनी राज्यको लागि काम गर्ने, यो कामहरू गरेर बेस बनाइराखेको छु। र कुनै पनि बेलामा 84 अगाडि 82को अन्त्य या 83को सुरुवात आसपास चाहिँ मैले धमधामका साथ पोलिटिकल मुभमेन्ट चाहिँ घोषणा गर्न तयारीमा छु।
ल ठिक छ, म त्यति बेला राजनीतिक कुरा गरौँला यहाँसँग।
ओके
अहिले तपाईँसँग जोडिएको अर्को चर्चाको विषय रवि लामिछाने र उहाँको यो जसरी जिल्ला जिल्ला घुमाउने प्रकरण छ, तपाईँलाई पनि मानहानिको मुद्दा लाग्यो अरे भन्ने चाहिँ हल्ला सुनियो।
ओके हो।
तपाईँ विरुद्ध पनि मानहानिको मुद्दा दर्ता भएको, अब तपाईँलाई अदालतले सोध्ने होला, तपाईँले अदालतको मानहानि गरे हो कि होइन, कहिले कसरी गर्नुभएको थियो, तपाईँले कहिले यसरी बोल्नुहुन्छ कि न्यायाधीश र अदालतप्रति नै मानमर्दन हुने गरी चाहिँ बोल्नुहुन्छ, मुद्दा हालेर ठिकै पो गरेछन् क्या? कसले हाल्यो मानमर्दनको मुद्दा हो मानहानिको?
सर्वप्रथम जसले मुद्दा हाल्नुभयो एकजना महिला हुनुहुन्छ, उमादेवी के उमादेवी समथिङ पौडेलै भन्ने सुनेको छु। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ 22 गते 3:15 जाँदाखेरि मेरो ब्युरोले चाहिँ मलाई मुद्दा नम्बर सहितको चाहिँ विवरण म कहाँ आइपुग्यो भनेपछि उहाँको देख मेरो संयन्त्र हेर्नुभयो नि, सर्वोच्चमा दिउँसो दर्ता भएको हो त्यो मुद्दा।
पठायो।
केही दिन अगाडि नै पेस भएका मुद्दा विविध कारणले गर्दाखेरि चाहिँ त्यो दर्ता हुन सकेको थिएन। त्यो फाइनल्ली दर्ता भएर 27 गतेको पेसी भएका कुरा र मुद्दा दर्ता भएका कुरा अलरेडी म जानकार छु।
र मैले त्यो कुरा किनभने म हेर्छु नि त मिडियाले के लेख्दो रहेछ, को मान्छेलाई चाहिँ लाग्दो रहेछ। यदि युवराज सफल फटा नै थियो, अदालतको मानहानि नै गरेको थियो भने त सर्वोच्चमा युवराज सफलका विरुद्धमा मानहानिका मुद्दा लाग्दाखेरि नेसनल मिडियालाई न्युज बनाउँथ्यो होला नि त। र त्यो कुरालाई नेसनल मिडियाले चाहिँ खारेज गर्थ्यो, नेपालको मिडियाले चाहिँ पत्याएन। कुरो बुझ्नुभयो नि?
तर पत्याओस् नपत्याओस् मुद्दा त पर्यो नि।
होइन, मेरो कुरा सुन्नु न, मैले भनेको त्यसपछि म किन यो कुरा आयो भन्ने कुरा पनि त हो नि। त्यसपछि म चुप्लाएर बसेको थिएँ। तब जब हाम्रो भीम उपाध्यायजीले चाहिँ पहिलोचोटि उहाँले यस्ता त कुरा लेखिराख्नुहुन्छ, मेरो पनि कहिलेकाहीँ केही सूचना सम्प्रेषण गर्नुहुन्छ, मेरो व्यक्तिगत रूपमा उहाँसँग मेरो राम्रै सम्बन्ध छ होइन। अनि उहाँले हालिसकेपछि क्वेसन उठ्यो नि त, म किन बोलेन भन्ने कुरा भइसकेपछि मैले पनि त्यो प्रमाणसहितै मैले हालेँ, एउटा कुरा थियो। अर्को कुरा युवराज सफललाई विशेष गरिकन कास्कीका न्यायाधीश नीतिश कुमार राईको मानहानि गरेको, अदालतलाई चाहिँ डर त्रास देखाएको भन्ने हिसाबले चाहिँ मुद्दा परेको रहेछ। त्यो पढि पनि सकेँ मैले। ब्युरोले मलाई दिछ, अदालतले मलाई म्याद काटेको छैन, पेशी 27 गते छ। हाम्रो ब्युरो यति फास्ट छ कि मैले सबै डकुमेन्ट अध्ययन गरिसकेँ, यो आत्तिनुपर्ने विषय छैन है। त्यहाँ के भनेको छ भने युवराज सफलले चाहिँ अब न्यायाधीशलाई चाहिँ लतारेर घिसारेर ल्याउने कुरा यस्तै यस्तै अभिव्यक्ति दिएको भन्ने कुराहरू छन्। अब युवराज सफल लामो समयदेखि न्यायिक लडाइँमा लडिरहेको छ। अहिले पनि सर्वोच्च अदालतमा म उभिएँ भने सर्वोच्चका सम्माननीय, सर्वोच्चका माननीय ज्यूहरूले सफल सर के छ, सफलजी के छ, ओ सफल भन्ने त कुरा आएन, सफलजी के छ, सम्माननीय ज्यूहरू, मैले पनि मानेर भनेको छु नि त, माननीय ज्यूहरूले मलाई सफलजी के छ त हालखबर भन्नुहुन्छ। म इजलासमा छिरेँ भने पनि कुनै कारणले म त्यहाँ छिरेँ भने पनि उहाँहरूले के छ त भनेर सोध्नुहुन्छ। उहाँहरू गाडीबाट झरिसकेपछि उक्लिँदै गर्दा म त भुइँ मान्छे हो, फुटपाथमा हिँडिरहेको हुन्छु। सर्वोच्चका परिसरमा म त्यहाँ उभिँदाखेरि पनि के छ त पर्सनल्ली रूपमा न्यायाधीशहरूले कोहीसँग बोल्न मिल्दैन, तर उहाँहरूले महान सोचेर चाहिँ उहाँ महान भएको हुनाले मलाई चाहिँ बोलाउनुहुन्छ।
तपाईँले मिडियामा दुध काटेर गाली गर्नुहुन्छ, त्यो कम्तीमा त्यो नगरिदियोस् भनेर होला नि।
मेरो कुरा पढ्नु, मेरो कुरा सुन्नु न, उहाँहरूले मलाई मान सम्मान गर्नुहुन्छ क्या। अनि त्यसपछि जब उहाँहरू घर जाने बेला हुन्छ, एकछिन गाडी रोकेर भए पनि उहाँले हेर्नुहुन्छ, र गाडी चढ्दै गर्दाखेरि पनि उहाँहरूले के छ सफलजी, अनि के गर्दै हुन्छ, के हाल्न आउनुभयो भन्नुहुन्छ। युवराज सफलले कति चाहिँ गर्छ भन्ने थाहा छ। त्यसले गर्दाखेरि मसँग सर्वोच्चसँगदेखि अस्ति न्याय परिषदका सचिवज्यूसँग पनि मेरो भेटघाट भयो। यो प्रकरण आएपछि उहाँले मलाई बोलाएर उहाँले वकिल सोच्नु भएको रहेछ मलाई, अनि तपाईँले यस्तो यस्तो कुरा गर्नुभएको छ, तपाईँलाई चाहिँ अब धेरैतिरबाट कारवाही गर्नु भन्ने कुरा छ, के हो कुरो भनेपछि मैले भने म त वकिल होइन, म पोलिटिसियन हो, सोसियल वर्कर हो, म चलाउनुहुन्छ चलाउनु, मैले मानहानि केही गरे पनि छैन भने चाहिँ उहाँले गुनासो केही भएन, तपाईँले न्याय परिषदमा उजुरी दर्ता भनेर पेस गर्नुहुन्छ, हाम्रो हातमा नपुग्दै मिडियामा गएर चाहिँ चौतर्फी दबाब हो सफलजी, अलिकति समन्वय गरेर काम गरौँ। तपाईँले मिडियामा दिँदाखेरि चाहिँ भोलि आरोपितहरूलाई त उनीहरूलाई फाइदा पुग्न सक्छ नि त, यो गोपनीयता ख्याल गरिदिनु पर्यो हजुर भनिसकेपछि न्याय परिषदको सचिवसँग सहसचिव, प्रवक्ता र सूचना अधिकारी चारजनाको संयुक्त बैठकमा म सामेल भएर मैले ठिक छ अरूको हकमा मैले मिडियाबाजी गर्छु, यो हकमा चाहिँ तपाईँहरूसँग सल्लाह गरेर गरौँला नि त, तपाईँले त राम्रो कुरा भने हो त, पहिल्यै भने भए अर्को पनि चाहिँ तपाईँको नीतिश राईको सेकेन्ड लेटर बाहिर गएपछि त्यहाँ विभिन्न कुराहरू थिए, कतिपय कुराहरू आपत्तिजनक पनि लाग्यो अरे कसै कसैलाई, त्यो भएर चाहिँ मैले ठिक छ अबदेखि म सर
के न्याय परिषदमा तपाईँले उजुरी दिएको पनि मानहानि हो भन्ने आयो कुरो
होइन मतलब चाँडो जाँदाखेरि चाहिँ यसरी चाँडो गयो भन्ने विषयमा मलाई बोलाउनु भएको क्या, हामी चाहिँ हजुरले अलिकति कोअर्डिनेट गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू गर्नुभयो। त्यो भएको हिसाबले युवराज सफलले काठमाडौँका न्यायाधीश, कास्कीका न्यायाधीश, विराटनगरका न्यायाधीश, त्यसपछि ललितपुरका 13 वर्षकी बालिकालाई बलात्कार गर्ने बलात्कारीलाई छोड्ने एकजना न्यायाधीशका विरुद्धमा पनि न्याय परिषदमा उजुरी गरेको छ।
विराटनगरको?
अब क्वेसन उठ्छ, न्याय परिषदमा उजुरी हालिसकेको विषयमा त्यो सर्वोच्च अदालतले अब के भन्छ? किनभने न्याय परिषदमा उजुरी छ, त्यो न्यायाधीशका विरुद्धमा छानबिन भइरहेछ, अनुसन्धान गरेको छ, पत्र काटेको छ, यो विषय पनि त अब मैले त मेरो जवाफमा त लगाउँछु।
होइन, तपाईँ पनि अलि बढी उच्छृङ्खल चाहिँ भएकै हो क्या है?
मेरो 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 कुरा सुन्नु न, एउटा होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
होइन, उच्छृङ्खल चाहिँ भयो नि तपाईँ होइन? बोल्नेमा तपाईँले ब्रेक लाउनुहुन्न, गाली गर्नेमा ब्रेक लाउनुहुन्न, अन्तर्वार्ता दिनेमा ब्रेक लाउनुहुन्न।
त्यसो त बालवाला सञ्चार मन्त्रीले प्रहरी प्रमुख जिब्रो थोच्छु भने त्यसलाई कारवाही भयो, मुद्दा चल्यो तिनलाई। 5000 मारे हुँ भन्ने खुल्याम मान्छे प्रधानमन्त्री छन् देशमा, कुनै बेला भए अझै बन्नेवाला म्याउ म्याउ गर्दैछन् अहिले। अनि झापामा चाहिँ तपाईँको चाहिँ मान्छेको खाँदै गरे मान्छेको गला रेट्नेहरू प्रधानमन्त्री भएर बसेका छन्, तिनलाई अपहरणको मुद्दा लाग्दैन, तिनलाई कारवाही गर्नु पर्दैन। अनि मैले के मेरो व्यक्तिगत स्वार्थको लागि मैले चाहिँ कोही न्यायाधीशलाई धम्क्याएँ होला?
कसैलाई चेतावनी दिएँ होला मैले? मलाई घर चाहियो, मलाई मेरो कुरा मेरो कुरा मेरो मेरो कुरा सुन न, मेरो त्यता मैले सलाम गरिसकेँ, नमस्कारै गर्छु त, म रिसाएको छु र सलाम नि किन?
तर तपाईँ नै होइन मिडियामा छाती फुल्लाएर हिम्मत भए मुद्दा हाल घन्टीहरू भन्ने तपाईँ होइन, हाले त मुद्दा, मुद्दा हाल्नेलाई सलाम किन?
किन भन्दाखेरि युवराज सफललाई मुद्दा हाल्ने पनि त कोही त जन्म्यो नि त। त्यसले गर्दाखेरि यदि मबाट केही त्रुटि गरेको रहेछु मैले भने म सुध्रिन पाउँछु नि त। यसमा त मैले गर्व गर्ने हो नि, म डराएर हिँड्ने मान्छे हो र गर्व गर्छु, म नमस्कार गर्छु मुद्दा हाल्नेलाई।
तर जसले गल्ती गर्छ मुद्दा उसैलाई पर्ने हो कि युवराजजी?
मेरो कुरा सुन्नु न, होइन म त्यसो त अनि मलाई के जिउँदै श्रद्धाञ्जली दिइराखेका छन्, कहिले के कहिले त्यो शब्द म त्यो शब्द उच्चारण गर्न चाहन्न।
मलाई नि पर्थ्यो होला नि, पर्ने भए तपाईँले गल्ती गरेर तपाईँले दुनियाँलाई गाली गरेर परे हो नि, आयु बढ्छ।
अनि के युवराज सफललाई लाखौँ मान्छेले गाली गलौज गर्दाखेरि अनि त्यो म मेरो विरुद्धमा मुद्दा हाल्ने मान्छे चाहिँ कहाँ गएको त? अनि के युवराज सफलको चाहिँ मान छैन?
अब तपाईँ साइजमा आउनुभयो अलि है, मुद्दा परेपछि चाहिँ अलि डर त लाग्छ होला नि त, पक्रेर हत्कडी लाउने हो कि जेल हाल्ने।
होइन, म के किन साइजमा आउने, किन डराउने म? लु हाल्न त कसको दम छ त, मान्छे मारे हो मैले। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मैले अभिव्यक्ति स्वतन्त्रतालाई ख्याल गरेको छु। नेपालको संविधान तपाईँको चाहिँ उल्लेख भएको अभिव्यक्ति स्वतन्त्रताको हकलाई युवराज सफलले सम्मान गर्दै युवराज सफलले अभिव्यक्ति दिएको हो। अनि एउटा सहकारी ठगलाई धरोटीमा छोड्ने न्यायाधीशले राम्रो गरेको, त्यसलाई मैले सेल्युट गर्नुपर्ने? त्यो न्यायाधीशका विरुद्धमा मैले न्याय परिषदमा उजुरी गरेको छु होला। तिनको दम छ भने लड्न आउनु त, भिन्न हत्कडी लाउनु त, म डराउँछु? मैले गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। म त कानुनी उपचारमा गएँ त, न्याय परिषदले पनि त अब कारवाही गरौँ नि त नि। मैले हालेको उजुरी न्याय परिषदले किन स्वीकार अनुसन्धान गरौँ? पोखराबाट फाइल मगाइसकेको छ, अनुसन्धान सुरु भइसकेको छ।
अब के हुन्छ त? तपाईँलाई मानहानीको मुद्दा लाग्छ कि न्यायाधीशलाई कारवाही हुन्छ त?
न्यायाधीशको होइन, अब होइन, न्यायाधीशलाई कारवाही हुने कुरा, छानबिन हुने कुरा न्याय परिषद ऐन बमोजिम हुन्छ।
अब
सर्वोच्चमा मुद्दा परिसकेपछि त्यसलाई रोक्न मिल्दैन, त्यसलाई खारेज गर्न मिल्दैन, त्यो प्रक्रियामा जान्छ। किनभने म न्यायिक लडाइँमा हिँडेको मान्छेले एउटा मुद्दा कसैले हालो भन्दैमा आपत्ति जनाउन मिल्छ? तपाईँलाई थाहा, एउटा कुरा मैले भन्छु, यो देशमा केपी ओलीलाई मानहानीको मुद्दा परेको छ, अदालतको अपहेलना मुद्दा भन्छ, मानहानी अदालतको अपहेलना प्रचण्डलाई परेको छ, देउवालाई परेको छ, दिनेश त्रिपाठी जस्तो वरिष्ठ अधिवक्तालाई परेको छ।
भने तपाईँलाई गर्व छ मुद्दा परेमा?
अनि सुन्नु न, त्यसपछि आएर गोपाल कृष्ण घिमिरे नेपाल बारको अध्यक्षज्यूलाई चाहिँ मुद्दा परेको छ।
बारका अध्यक्ष
हो, युवराज सफलले अरूलाई मुद्दा हाल्दै गर्दाखेरि युवराज सफलको सांसद त जहाँबाट उठ्ने सांसद हुन्छ भन्थे मलाई। अब यो अदालतको मानहानीको मुद्दा हालिदिएर अपहेलनाको हालेर ठिक्कै मलाई गृहमन्त्री या मन्त्री बनाइदिने भयो। अब त्यही भएर म नमन गर्छु मेरो उहाँ चेली
के तपाईँले आफै सुनियोजित तरिकाले मुद्दा हाल्न पठाएको चर्चामा आउनलाई?
होइन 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 सुन्नु न, उहाँ महिला सायद पौडेलै हुनुहुन्छ भन्ने मैले सुनेको छु है, मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छैन।
मलाई त अब त यो पनि शङ्का लाग्न थाल्यो। हो, तपाईँहरूको सल्लाह हो।
उहाँले मुद्दा हाल्नु भएको छ। अब मैले अदालतको मानहानि गरेको छैन, अपहेलना गरेको छैन। यति अहिले पनि म भन्छु, अर्को मुद्दा थप तपाईँको चाहिँ सर्वोच्च अदालतको एकजना बालवाला न्यायाधीशलाई
सर्वोच्च अदालतको
के गरिएको थियो त्यो इतिहास हेरौँ, कसरी ज्यान गुमाए, किन गुमाए, त्यो अपराधी अहिले जेलमा छन्, कारवाही भयो, मान्छेहरूलाई चाहिँ हिंसा गर्नु हुँदैन, यो कुरालाई म एक्सेप्ट गर्छु। तपाईँको मिडियामा आएर मैले अराजक बोल्दिनँ, तर इतिहास हेर्नुपर्छ। सर्वोच्च अदालतको बालवाला न्यायाधीशलाई के भनेर मारियो?
मारियो,
रणबहादुर बम भन्नेलाई हत्या भएन?
गोली हानेर मारियो।
हो, हत्या गर्न हुँदैन, कारवाही गर्नुपर्छ। त्यही भएर न्यायाधीशले केही न केही चुकेर त्यो अवस्था आयो नि। बङ्गलादेशमा न्यायाधीशहरूलाई तपाईँको चाहिँ राजीनामा दिए, नभए तेरो कोल्याप्स हान्नु भने आज बङ्गलादेशको संस्थापक नेताको घरमा आगो लगाइदिएछन् त्यहाँ। अदालतका न्यायाधीशहरूलाई निस्क्यो नि, नभए तँलाई चाहिँ हामी थुत्छौँ भनेपछि तपाईँको चाहिँ तिनलाई गरेको छ। हो, यो अवस्था नआओस्। मेरो देशको, हाम्रो देशको न्यायालयप्रति, हाम्रो न्यायाधीश सम्माननीय माननीय ज्यूहरूप्रति घृणा कसैले पनि नगरोस्। न्यायालय जिन्दाबाद, न्यायाधीश जिन्दाबाद भन्ने वातावरण आउँछ। मलाई फलाना न्यायाधीशले फैसला गरेर यति खुसी भएँ म भनेर न्यायाधीशलाई पूजा गर्न जनता जाउन्।
त्यस्तो दिन आउला
हो, सुन्नु सुन्नु, हो, त्यो त्यसरी जनताहरू जाउन् र न्यायाधीशको जय जयकार गरून् र हाम्रो न्यायालयप्रति अविश्वास नबढोस्, सबैले मान सम्मान गरून्। न्यायाधीशहरू डराएर धम्कीसँग डराएर भए पनि उनीहरूले चाहिँ जनताका पक्षमा, कानुनको पक्षमा फैसला गरून्। हामी गलत कुरा गरौँ भने होइन त, एउटा सहकारी ठगमा संलग्न जेल हाल्नुपर्ने मान्छेलाई अनि धरोटीमा तपाईँको छोड्छ भनेपछि अनि त्यस्ता न्यायाधीशलाई अनि नथुतेर कसलाई थुत्ने त? अनि सहकारी पीडितले थुते भने के हुन्छ?
भनेपछि
यो नहोस् भनेर मैले चाहिँ त्यो खबरदारी गरेको हो। नभए म गएर थुत्न गइहाल्थेँ त, थुतिहालेको छु त। म न्यायका पक्षमा लड्ने मान्छे हो, अन्यायका विरुद्धमा लड्ने मान्छे हो। अनि म त्यो त काम गर्छु होला त। मैले चाहेँ भने अहिले भर्खरै तपाईँको चाहिँ जनयुद्ध लडेर आएको
त्यो जनयुद्धलाई जनयुद्ध भन्नुभयो र ऊ त्यो त्यो सुन्नु।
सुन्छु, म भन्छु, मेरो कुरा सक्नु दिनु न। त्यो तपाईँले भन्ने कुरा मैले बुझिसकेको छु, अहिले बिस्तारै क्रमिक रूपमा तपाईँले राख्नु होला होइन, केही छैन।
हजुर हजुर,
त्यसले गर्दाखेरि म खुसी छु। मलाई कुनै बलात्कारको मुद्दा लागेको होइन, मलाई कुनै तपाईँको ठगी मुद्दा लागेको होइन, मलाई कुनै सङ्गठित अपराधको मुद्दा लागेको होइन, न मेरो घरबाट ड्राइभर खसेको मुद्दा लागेको छ, न मेरो सहकर्मीले चाहिँ गर्दा, सहकर्मीले युवराज सफलले गर्दा म चाहिँ मरिगएको हुँ भनेर भनेको छ। अनि किन चाहिँ म टेन्सन हुने भने युवराज सफल मन्त्री हुने भयो। अब म फेरि नमस्कार गर्छु जसले मुद्दा हालिदिनु भएको छ। यो मुद्दा कानुनी रूपमा तपाईँले हाल्नु भएको छ, मैले गलत गरेँ भने म सजाय पनि भोग्छु, तर अदालतलाई होच्याउने गरी, अदालतलाई प्रभाव पार्ने गरी मैले गरेको होइन। नियत मेरो नराम्रो छैन होला, छुट तपाईँले भनेको कुरा स्वीकार्छु म, उहाँले भन्यो भने स्वीकार्छु म, हो स्वर ठुलो भएकै हो, धम्क्याएकै हो, तर गलत नगर, सकारात्मक तरिकाले बुझिदिनु हुन अनुरोध गर्छु। कानुन सबैलाई बराबरी हुन्छ। अब मलाई मुद्दा हालेको छन्, अब म्याद तामेल गर्लान्, पत्र काट्लान्, के हुन्छ म फेस गर्छु
हतगडी नै लाउँछन् भने पनि तपाईँलाई कुनै गुनासो छैन होइन त?
होइन। त्यो हत्कडी लाउने मुद्दै होइन, एक लाउँछन् भने पनि लाइन्छ नि, तर मलाई हत्कडी लाउनु अगाडि यो देशमा 5000 मारेको हुँ भन्नेहरूलाई हत्कडी नलाइबस्छु म। मान्छेको घाँटी रेटेर 14 वर्ष जेल बसेर आएका मान्छे त्यस्ता त्यस्ता छन् यहाँ। अब म आइजिपीको जिब्रो थोच्छु भन्ने मान्छेलाई पनि त लाउनु पर्ला नि त नि। अनि युवराज सफलले मात्रै कानुन आकर्षित हुन्छ? म आफू पनि हत्कडी लाउँछु, अरूलाई पनि हत्कडी लाउँछु। म यसमा क्लियर छु, म एकदम खुसी छु। मलाई कुनै सङ्गीन मुद्दा होइन, यो अदालतको अवहेलना भनेको भिआइपीहरूलाई लाग्ने मुद्दा हो। युवराज सफल पागल हो, खुस्केट हो भन्दा भन्दै युवराज सफल भिआइपीको कोटामा हालिदिइसके। काहीँ केही नभएपछि साधारण तरिकाले साधारण मान्छेलाई चोरीको लाग्छ, प्याकेट मारीको लाग्छ, मान्छेलाई कुटेको लाग्छ, मेरो त केही भेटेन, छँदै छैन। केही नभएपछि अलिकति युवराज सफल हाइलाइटमा लगिदिनु पऱ्यो भनेर बिचरा कुन चाहिँ चेलीलाई दया लागेर मेरै चाहिँ चेलीबेटीले लगेर मुद्दा हालिदिनु भएछ।
सल्लाह त होइन नि तपाईँहरूको।
म चिन्दिनँ उहाँलाई।
ल ठिक छ, तपाईँको विषय अब तपाईँले खुबै भन्नुहुन्थ्यो हिम्मत भए मलाई मुद्दा हाल, होइन हिम्मत भए हाल भन्नुहुन्थ्यो, परेछ।
हो नमस्कार, होइन हाल्नुभयो, हो हो एकदम
अब हिम्मत भए जेल हाल भन्नुभएको छ, एक दिन जेलमै फलफुल लिएर आउनुपर्ने पो स्थिति हुन्छ कि मैले
होइन होइन, गल्ती गरेँ भने जेल होइन फाँसीमा लड्किन तयार छ युवराज सफल। म अरू जस्तो हजुर नमस्कार म लम्पसार पर्छु, मलाई बचाइदिनुहोस्, मलाई मुक्ति दिनुहोस् म भन्दिनँ। म यदि तपाईँलाई यदि म यदि गलत थिएँ भने अहिले यो मुद्दा हाल्ने मान्छेलाई मैले आपत्ति जनाउँथेँ होला, हो किन भन्नुहोस् त, म डराउँथेँ होला नि। यो मुखमा चमक, अनुहारमा चमक किन आउँछ? युवराज सफल भिआइपी भइसक्यो त, अब जबरजस्ती भिआइपी बनाइदिइसक्यो। अब एकदम एकदम खुसी छु
खुसी हुनुहुन्छ है मुद्दा पर्दा पनि। ल ठिक छ, अब तपाईँ त खुसी हुनुहुन्छ। अब रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई पोखरादेखि लखेट्न सुरु भएको, पोखरा हुँदै काठमाडौँ, काठमाडौँ हुँदै रूपन्देही, रूपन्देही हुँदै चितवन, जतासुकै 55 लाख, 54 लाख, 65 लाख, 1 करोड यस्ता धरौटी बुझाएर उहाँ निस्किनु परेको छ।
हजुर। हो,
यो उहाँको न्यायिक जित हो अथवा उहाँ निर्दोष भएर निस्किनु भएको हो अथवा उहाँसँग यति धेरै पैसा लिने श्रृङ्खला किन चलाइरहेछ राज्यले? यो राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर आलोचना गरेको छ यसको। यो के हो रवि लामिछानेमाथि गर्न खोजेको के हो? उनीसँग उनलाई हिरासत पनि राख्ने, पैसा पनि लिने, घुमाएको घुमाइ पनि गर्ने, राजनीतिमा पनि सक्रिय हुन नदिने, निलम्बित सांसदको पद पनि फिर्ता नगरिदिने, यो के हो रवि लामिछानेमाथि युवराजजी?
अब तपाईँलाई एउटा कुरा म भन्छु, सहकारी काण्डको कान्तिपुरले बाहिर कहाँबाट ल्यायो के गर्यो त्यो कान्तिपुरले जानुहोस् है। मैले नगरेको कुरालाई म जिम्मा लिन सक्दिनँ। प्रमाण खोतल्ने ल्याउने काम मैले गरे पनि होइन। कान्तिपुरले समाचार ल्याएपछि इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीको बैठक बस्यो। बैठक बसेर हामीले प्रक्षेपण गऱ्यौँ। रवि लामिछानेका विषयमा केसम्म हुनसक्छ त भन्ने विषयमा आइआइबीको चाहिँ मिटिङ बसेको छ। मिटिङ बसेपछि मिटिङमा के कुरा उठ्यो भने अहिले पहिलो नम्बरमा रवि लामिछानेलाई अलिकति आतङ्कै पार्नको लागि हामीले यिनी जेलै जान्छन्, किन मान्छेको मेन्टल परीक्षण गर्नु पर्यो क्या, जेलै जान्छन् भन्ने खालको भाष्य जबरजस्ती युवराज सफलले त्यो अहिले पनि मनमा डर छ मान्छेलाई। रवि लामिछाने सहकारीमा जेल जान्छ जान्छ, हामीले हदैसम्म जेल जान्छ भनेर मिडियाबाजी गरेकै कुरा हो। र हामीलाई के लागेको थियो भने जति पनि प्रमाण हामीले ल्यायौँ त्यो प्रमाण अब हामीले त सत्य तथ्य नै मान्यौँ होइन, कान्तिपुरले पनि सत्य तथ्य मान्यो, तपाईँले सत्य तथ्य मान्नुभयो, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई त्यो सत्य तथ्य लागेन। उनीहरूले बनी बनाऊ, कसले ल्यायो, के गर्यो, कसो गर्यो, गगनले ल्यायो, सिरोयाले ल्यायो भन्छन्, अहिले पनि भन्छन् खोइ तेरो प्रमाण भनेर गगनलाई सोधे पनि छन्। हामीले यो प्रक्षेपण गऱ्यौँ कि यो अदालतले रवि लामिछानेले सहकारी ठगीमा संलग्न भएको कुरा आंशिक रूपमा भए पनि अदालतमा स्थापित गर्न न्यूनतम चाहिँ त्यतिसम्म गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। तर हामी सोचेभन्दा 1000 गुणा बढी चाहिँ सफल भयौँ। हामीले भनेको भन्दा पनि अगाडि गएर अदालतले तपाईँलाई सहकारी ठगीमा निर्दोष भन्न सकिएन भनेको अर्थ संलग्नता छ। यति धेरै धेरै धरौटी मागिदिएर अहिले हामी हाइसञ्चको अवस्थामा छौँ। अब बाँकी रह्यो, अब हाम्रो प्रक्षेपण त्यति के थियो भने प्रारम्भिक चरणमा सबै जिल्लातिर लानु परेको हुनाले एउटा कैदीलाई लिएर हिँड्न त समस्या हुन्छ नि त। त्यही कारणले पनि अहिले चाहिँ रवि लामिछानेलाई कैदी नबनाएको, थुन्नुमै सीमित गरेको र उहाँलाई धरोटीबाट निकाल्यो। अब वीरगन्जमा अब तपाईँको चाहिँ वीरगन्जमा छ आइआइबीले त्यहाँ पनि अब हामीले प्रक्षेपण गर्दाखेरि 10 लाखदेखि तपाईँको चाहिँ 50-60 एराउन्ड, त्यहाँभन्दा बढी चाहिँ कट्ने सम्भावना देखिँदैन।
बाँकी वीरगन्ज रह्यो।
यति एराउन्डमा चाहिँ त्यहाँ धरौटी तोकेर आउने सम्भावना छ होइन। अर्को कुरा, जहाँ युवराज सफलका मुद्दा पऱ्यो, कास्कीमा पऱ्यो, त्यहाँ 60 लाख 65 लाखको धरौटी आयो। काठमाडौँमा मेरो जाहेरी दर्ता थियो, शनाखत गरेको थिएँ, त्यो अदालतको आदेशमा पनि त्यो कुरा उल्लेख छ, अभियोग पत्रमा पनि छ र बुटोलमा पनि छ। तिनवटा ठाउँमा मुद्दा स्ट्रङ भयो। त्यहाँ अगाडि त्यो मैले हालेको मुद्दामै जगमा टेकेर चाहिँ नेपाल सरकारले सङ्गठित अपराधको धरी तपाईँको चाहिँ मुद्दा चलायो। एउटा कुरा बुझ्नुहोस् है तपाईँ। त्यसपछि के अरे तपाईँको चाहिँ चितवनको सवालमा चाहिँ भावेश रिमाल भन्ने एकजना एसपीले, उनी अहिले लागु औषधि या मानव बेचबिखन ब्युरो कतातिर टोहलिँदैछन्। तिनी एसपी हुँदाखेरि असार महिनामा मैले रवि लामिछाने गृहमन्त्री हुँदाका बखत मैले पेस गरेको जाहेरी चाहिँ शनाखत नगरिकन रवि लामिछाने सहयोग गरेर अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने मतियारमा भूमिका खेलेको हुनाले त्यो एसपीलाई मैले सरुवा गर्ने। अस्ति पनि पहिला पनि मैले भनेको थिएँ, त्यो एसपीलाई मैले सरुवा गर्ने।
ए तपाईँले सरुवा गरिदिए?
म तपाईँ पहिला पनि मैले भनेको थिएँ, सरकार हो युवराज सफल, सरकार अहिले मेरो निर्देशनमा चलिरहेको छ
तपाईँ सरकार हो? हो, तपाईँलाई ओलीको मान्छे भन्छन् क्या कमेन्टमा, त्यही भएर रहेछ।
होइन। मेरो होइन तपाईँले मेरो कुरा होइन, तपाईँले मेरो कुरै बुझ्नु होइन।
ओलीले अथवा सरकारले तपाईँलाई परिचालन गरेको छ।
केपी ओलीलाई मैले परिचालन गरेको छु भन्ने कान सुन्नुहुन्न तपाईँ, बहिरो हुनुहुन्छ, कुरा नगर्नु। त्यसको पुष्टि अहिले पछि म गर्छु होइन। त्यसपछि चितवनमा मेरो जाहेरी शनाखत नगरिसकेपछि चितवनमा मुद्दा कमजोर बन्यो र सहकारी पीडितले मात्रै हालेका मुद्दाको कारण सहकारी ठगीको मात्रै अगाडि बढ्यो र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा छुट्यो। मैले सम्पत्ति शुद्धिकरण मुद्दा त मैले थपे होइन, म झुट बोल्दिनँ। मैले सङ्गठित अपराध मैले त्यसको चाहिँ सुरुवात गरेको हो, असार महिनामै मैले दर्ता गरेको हो। म त्यहाँ नपुगी, मेरो मुद्दा पुग्यो एक ठाउँमा, एक ठाउँ पुगेन। त्यही कारण वीरगन्ज र चाहिँ चितवनको मुद्दा चाहिँ पर्साको मुद्दा अलिकति कमजोर बन्न पुगेको हो। तैपनि यति धेरै वरिष्ठ अधिवक्ताहरूले मेहनत गर्नुभयो। अन्ततः तपाईँको चाहिँ सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जाना जान सेटिङमा चलाएन, ती निलम्बित भइसके। अहिले यहाँ विभागीय कारवाही गरेर लिएर राखेको छ। त्यसले गर्दाखेरि चाहिँ युवराज सफलको मुद्दा जाहेरी दर्ता नभएकै कारण चाहिँ रवि लामिछाने अलिकति हाइसन्चो भएको, अरू बाँकी ठाउँमा काहीँ करोड, काहीँ 60, काहीँ 65 मागेको छ भने चाहिँ युवराज सफलको मुद्दा यति स्ट्रङ हुन्छ।
तपाईँले चितवनमा मुद्दा हाल्नु भएको थिएन,
मैले हुलाकबाट पठाएको थिएँ, तर शनाखत गर्न बोलाइएन।
अनि पर्सामा?
पर्सामा त म गइनँ, मैले हालेको थिएँ,
ल अब त्यो झन् कमजोर हुने भयो, किनभने त्यहाँ युवराज सफलले मुद्दा हालेको छैन, तपाईँको भाषालाई सापट लिने हो भने।
अलिकति कमजोरी छ। हो
अब हेर्नुहोस् है, एउटा रवि लामिछानेमाथि प्रतिशोध कसरी भन्न सकिन्छ भने नि, सुन्नु न, म भन्छु
तपाईँ म एउटा होइन तपाईँको कुरा मैले सुन्दै सुन्दिनँ नि, हावा कुरा म सुन्दिनँ।
तपाईँको कुरा यत्रो बेर मैले सुनेँ क्या युवराजजी,
म किन होइन, म सुन्दिनँ नि। तपाईँको रवि लामिछानेलाई यसरी राजनीतिक प्रतिशोध भयो भन्ने तपाईँको त, तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँलाई पनि भोलि म मानहानिको मुद्दा हाल्न सक्छु अदालतको अपहेलना।
किन
किनभने अदालतले चाहिँ त्यहाँ राजनीतिक प्रतिशोध भयो भनेर बोले, तपाईँको त नि अदालतले राजनीतिक प्रतिशोध भयो रवि लामिछानेमाथि यो मुद्दा खारेज भनेको छ, अनि तपाईँ चुप लाग्नु न त।
तपाईँले मलाई मुद्दा हालेर के गर्नुहुन्छ?
अनि यो पैसा क्वेसन नै तपाईँ सुन्नु, तपाईँले राजनीतिक प्रतिशोध भयो भन्ने शब्द उच्चारण गर्नै पाउनुहुन्न, पाउनुहुन्न तपाईँले।
होइन, प्रश्न त सोध्न पाउनु परेन, तपाईँ उत्तर दिन आएको हो, मैले सोध्ने हो। किन भन्ने कुरा म भन्छु नि, होइन किन भन्ने,
नै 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 त्यो तपाईँले पाउनुहुन्न, म बोल्दिनँ तपाईँसँग। तपाईँले राजनीतिक प्रतिशोध भन्ने कुरा अदालतले स्वीकार गरेको छ, अदालतले स्वीकार गरेको छैन तपाईँ को त? अनि अदालतले चुनौती दिने तपाईँ?
होइन किन भन्ने कुरा म भन्छु कि सुन्नु न।
नै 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 पर्दैन, म सुन्दिनँ। अदालतको अपहेलना हुन्छ तपाईँलाई।
ए युवराजजी, सरकारी वकिललाई किन विभागमा फिर्ता ताने?
म
उनले मुद्दा चलाएनन् भनेर।
ए राजनीति उसो भएदेखि तपाईँलाई म भन्नु, तपाईँलाई होइन एउटा कुरा सुन्नु, तपाईँलाई म भन्छु हो, यसरी भन्नु न।
रवि लामिछानेलाई उनले सङ्गठित अपराधमा मुद्दा चलाएनन् भनेर सरकारी वकिललाई फिर्ता बोलाएको होइन?
अनि राजनीतिक प्रतिशोध भन्ने को हो तपाईँ?
बोलाएको हो कि होइन?
अदालतले कहाँ भनेको छ? काशी अदालतले राजनीतिक प्रतिशोध भन्यो, काठमाडौँले भन्यो?
ए महान्यायाधिवक्ताले किन बोलाएको भने के फिर्ता?
हो, तपाईँलाई म यसको जवाब दिन्छु, यसरी उत्तर माग्नु न, ढङ्ग चाहिन्छ क्वेसन सोध्न, बुझ्नुभयो? सिधै अदालतको अपहेलना नगर्नुहोस्।
सिकाउनुहोस् न, ट्युसन सेन्टर खोल्नुहोस्, क्वेसन सोध्ने, म पढ्न आउँछु।
तपाईँहरू जस्तालाई धेरै धेरै पढाइन्छ तपाईँहरू जस्तालाई, सुन्नुभयो? म पनि पत्रकार हो कुनै बेलाको।
होइन, तपाईँ नेपालको नागरिक हो,
के कुरा गर्नुहुन्छ तपाईँ?
नेपाली नागरिक नभएर कहाँको भारतमा लाग्यो तपाईँलाई?
अनि तपाईँ भाले हुनुपर्ने चाहिँ किन जेमा नि?
किन नहुने?
असनको साँडे जस्तो भएर तपाईँ मैमत्त भएर चाहिँ नि होइन प्रश्न सोध्न नपाउने?
साँडे नि डन हो युवराज सफल, डन हो होइन। तपाईँले अनि अदालतको अवहेलना गर्नु मिल्छ तपाईँले?
तपाईँ डन हो, तपाईँलाई म हाल्छु मुद्दा, तपाईँ डन हो,
लु हाल्नु न, जानु जानु हो, खेप्छु म अर्को मुद्दा, प्रधानमन्त्री बनाइदिनु अर्को मुद्दा हालेर।
अनि तपाईँ डन है,
तपाईँले एउटा कुरा मैले के भने तपाईँले भनेका कुरालाई जिज्ञासाको उत्तर त मैले दिनुपर्छ नि, क्वेसन उत्तर दिन्छु, तर अलिकति क्वेसनमा तपाईँको तलमाथि हो भन्नु खोजेँ मैले।
डन चाहिँ प्रधान
ल सुन्नुहोस्, अब रवि लामिछानेको कुनै पनि मुद्दाको अनुसन्धान गर्ने आधिकारिक निकायको हो प्रहरी हो, म ठिक छु नि?
एकदम
प्रहरीले रवि लामिछानेलाई सङ्गठित अपराधमा अनुसन्धान गरौँ, सहकारी ठगीमा गरौँ, सम्पत्ति शुद्धिकरण ठगीमा 3 देखि 4 वटा मुद्दामा प्रहरीले अनुसन्धान गरौँ। तपाईँले कानुनी प्रक्रिया पनि बुझ्न किन पर्छ भने प्रहरीले अनुसन्धान गरौँ, प्रहरीले अनुसन्धान गरेको विषय चाहिँ जे छ त्यो कुरो भन्नु है, सरकारी वकिलमा लगेर बुझाउने हाम्रो प्रचलन छ, कानुनी प्रचलन छ। अब सरकारी वकिलले प्रहरीले ल्याएका मुद्दाहरू छ होइन, जाहेरीहरू छ, त्यसलाई मुद्दाको रूप ग्रहण गरेर त्यो अध्ययन गरेर त्यही मुद्दा अनुसारको चाहिँ अभियोजन प्रस्ताव तपाईँको चाहिँ सरकारी के जिल्ला अदालतमा पेश गर्नुपर्छ। मेरो प्रश्न, प्रहरीले यति धेरै दुःख गरेर यति धेरै प्रमाण बटुलेर हालेको मुद्दामा त्यही जीबी राईलाई सङ्गठित अपराध चलाउन हुने, ल जीबी राई त सहकारीको सञ्चालक थिए अरे क्या मानौ, हो कि नि भन्नुहोस् त?
हो।
तर तपाईँको छविलाल त सहकारीको सञ्चालक होइन, रवि र छवि त एउटै हुन् क्या क्याटेगोरी यिनीहरूको चाहिँ, यिनीहरू सहकारी संलग्नता छैनन् तर मिडियामा छन्। अनि त्यही तपाईँको चाहिँ छविलाल जोशीलाई सङ्गठित अपराध लाउने अनि अर्कोलाई लाउने, अनि त्यही क्याटेगोरीको रवि लामिछाने किन लागेन? यो यहाँनिर राजनैतिक प्रतिशोध भयो। राजनैतिक प्रतिशोध के हो भने त्यो सरकारी वकिलको बिल्ला भिरेर जानेले दाना पानी खायो, या मन्त्री सांसदको आश्वासन पायो, या तँलाई ठुलो पोस्टमा ल्याइदिन्छु भनौँ, अथवा कसैले धम्की दियो। त्यो छानबिन गरेपछि आउला, अहिले हामीले यो नै भनेर तोकेर भन्ने अवस्था छैन, त्यो भन्न पनि मिल्दैन। तपाईँलाई अर्को अदालतको अवहेलना मुद्दा लाग्ला फेरि, होइन?
हाल्नुहोस्, ठिक छ, बेहोरौँला।
होइन, मलाई हाल्न सक्छ, तपाईँले हाल्न सक्छ नि त। हामीले भ्रम दिने खालको कुरा त गर्नु भएन। यो आर्थिक अनियमिततामा परेको पनि भनेका छन्, माथि महाधिवक्ता कार्यालय भन्दैछ है मैले फेरि। त्यसले छानबिन गरेको अवस्थामा अब सरकारलाई चित्त बुझेन, प्रहरीले गरे अराए अनुसारको, प्रहरीले तोके अनुसारको प्रतिवेदन पेस गर्नु पर्दैन। कमजोर थियो भने यो मुद्दा कमजोर छ भनेर पेस गर्नु पर्ला नि त। जबरजस्ती कसैलाई दोषी ठहर गरेर लेख्दा कसैले भन्दैन। त्यसमा उहाँ मिले मत गरेकोले उहाँलाई तानिएको हो। नेपाल सरकारको कर्मचारी हो, बुझ्नुभयो? कोही प्रधान न्यायाधीश होइन त्यो वकिल। त्यो वकिल एउटा तपाईँको चाहिँ सरकारी वकिल कार्यालयको प्रमुख हो। महाधिवक्ता कार्यालयले देशभरि सरकारी वकिलहरूलाई परिचालन गर्ने, बढुवा गर्ने, सरुवा गर्ने, स्पष्टीकरण सोध्ने त्यो महाधिवक्ता कार्यालयको अधिकार हो। त्यो अधिकारलाई हेरेर उसले प्रयोग गरो। अब यदि केही खोट रहन्छ भने त्यतिखेर फेरि पनि राजनैतिक प्रतिशोध हो कि भन्ने छानबिन गरौँला, एउटा कुरा। अर्को कुरा, यही कुरालाई सुन्नु होइन, अनि तपाईँको हो त, अनि तपाईँको हो त, अनि त्यसो भन्ने तपाईँको होइन, होइन, अहिले बोल्न मिल्दैन।
होइन, उनले त्यो देखेनन् होला नि, उनलाई सङ्गठित अपराधको मुद्दा चलाउनु पर्छ भन्ने आधार देखेनन् होला नि। ए त्यो अधिकार छैन सरकारी वकिल, अनि सरकारले जे भन्यो त्यही गर्ने हो।
छानबिन समिति बनेको छ, महाधिवक्ता कार्यालयले चाहिँ वरिष्ठ त्यहाँको चाहिँ न्यायाधिवक्ताको नेतृत्वमा चाहिँ सहन्यायाधिवक्ताले छानबिन गर्नुभएको छ।
त्यसो
त्यो सुन्नु, त्यो छानबिन समितिले हजुरको चाहिँ अब प्रतिवेदन दिन्छ होइन। छानबिन समितिको प्रतिवेदनले चाहिँ जे बोल्छ त्यसलाई हेरौँ होइन, चित्त बुझेन भने फेरि छलफल गरौँ।
भए छिमेक जिल्लाबाट सरकारी वकिलहरू चाहिँ भटाभट ल्याएर चितवनमा किन थुपारे? यो होइन, यति तरिकाले खेद्या छ नि, यस्तो तरिकाले लखेट्या छ नि।
त्यो त होइन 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 होइन, तपाईँको हो त, को हो तपाईँ त्यो भन्नु?
देखेको कुरा बोल्ने हो म, देखेको कुरा बोल्ने होइन।
के देख्नुभयो तपाईँले? को के देख्नुभयो?
छिमेक जिल्लाबाट चाहिँ सरकारी वकिल ल्याउनु पर्ने कारण के ल भन्नुहोस्?
ए भयो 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 भयो, होइन एउटा होइन, जुनसुकैबाट ल्याउन पाइयो नि, एउटा जासु होइन
छिमेक जिल्लाबाट, अरू जिल्लामा यसो नगर्ने अहिलेसम्म प्र्याक्टिस थियो यो? अहिलेसम्म कहीँ प्र्याक्टिस भएको थियो?
होइन होइन एउटा तपाईँको चाहिँ सरकारी वकिलको परिचालन खटन पटन गर्ने अधिकार चाहिँ महाधिवक्ता कार्यालय हुन्छ, जसले जहाँबाट जसलाई जहाँ पनि ल्याउन पाउँछ नि। तपाईँ को त नि?
युवराजजी, नजिर छ आजसम्म तपाईँले सुन्नुभएको थियो कुनै जिल्लामा सरकारी वकिल, छिमेकका सरकारी वकिललाई ल्याएर मुद्दा अभियोजन गरेको तपाईँले सुन्नु?
तपाईँको ए के को नजिर? होइन होइन, उसलाई निमित्त दिन सक्दैन। तपाईँले एउटा कुरा थाहा छ, पहिला पहिला गाविसमा सचिवहरू हुन्थ्यो। गाविस सचिवहरू हुँदाखेरि अब त्यहाँ तपाईँको चाहिँ पुग्न सकेन भने तिनवटा गाविस हुन्छ भने एउटा गाविस हेरिरहेछ, ए गाविस हेरिरहेछ भने बी र सीमा दिन्छ क्या, मिल्छ, त्यो मिल्छ, किन मिल्दैन?
त्यो माने त्यो त ए त्यो अर्को पटको तेलको धुप हो, यहाँ चाहिँ किन त
होइन होइन, मिल्छ मिल्छ, कागजमा जसलाई जहाँ पनि खटाउन मिल्छ। कहिलेकाहीँ एउटै न्यायाधीश सुनियोजित छैन, तपाईँलाई लागेर हुन्छ, को हो तपाईँ?
यो सुनियोजित छ?
अदालतले भनेको छ, ल भोलि चितवन अदालतले हिजो भनौँ, अदालतले तपाईँले यसरी चाहिँ सरकारी वकिललाई सरुवा गर्नु गलत हो किन गरे भनौँ अदालतले? अदालतभन्दा माथि तपाईँहरू होइन होइन, त्यहाँ प्रसङ्ग त आयो त, यसो गरेर श्रीमान भन्यो होला, श्रीमानले कान सुन्नु भएन होला र हावा कुरा गर्ने।
मुद्दै परेको छैन त, मुद्दै परेको छैन त।
त्यसैले गर्दाखेरि यो प्रतिशोध छैन। पक्नु, अर्को कुरा भन्छु म तपाईँलाई।
यो
यो कुरा भन्ने मान्छेले रवि लामिछानेका विरुद्धमा सिआइबीमा अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरूलाई रवि लामिछानेले कसरी सरुवा गरे? किरण बज्राचार्य होइन, किरण बज्राचार्यले रवि लामिछानेको चाहिँ सहकारी ठगीको पत्तो रहस्य पत्ता लाउने हार्ड डिस्कदेखि लिएर सफ्टवेयर सब गर्ने मान्छे किरण बज्राचार्य हो। त्यही गरौँ भनेर रवि लामिछाने सरुवा गरे होइन? सिआइबीका अरू अफिसरलाई कहाँ पुर्याइयो? वीरगञ्जका तपाईँको चाहिँ अनुसन्धान अधिकृतलाई, त्यसपछि तपाईँको चाहिँ कास्कीको अनुसन्धान अधिकृतलाई रवि लामिछानेले खेदेको चाहिँ तपाईँहरू नदेख्ने अनि ठुलो कुरा गर्ने?
अनि भुटानी शरणार्थीको अनुसन्धान गर्ने श्याम गेवालीलाई सरुवा गरेको होइन, मनोज केसीलाई सरुवा गरेको होइन, अनि
हो, एउटा चोरले अर्को चोरको विरोध गर्ने?
त्यो बोले खोइ त युवराज सफल।
होइन, किन भनेको छैन मैले भन्दैछु, एउटा चोरले अर्को चोरको विरोध गर्ने। रवि लामिछानेले पनि आफ्नो त्यो अनुसन्धान गर्नेलाई हटाए, यो भनेको के भने सत्ताको दुरुपयोग हो। यसो भन्नु न बरु, सत्ता दुरुपयोग। रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि पासपोर्टको मुद्दा डिसमिस पारे होइनन्, क्लिन चिट पाएका होइनन् तिनले। त्यसले गर्दाखेरि एउटा चोर अर्को पनि चोर, चोरै चोर महाचोर। त्यसले गर्दाखेरि त्यो त्यसरी श्याम ज्ञानीलाई हटाउनु पनि गलत हो, रविले हटाउनु पनि गलत हो नि त। मैले एउटालाई मात्रै सपोर्ट गरेको छैन। त्यसले गर्दाखेरि मेरो कुरा सुन्नु न,
त्यसो भए अर्को कुरा खै तपाईँ आजसम्म बोल्नुभयो, बाँसबारी छाला जुत्ता प्रकरणमा चौधरी दाजुभाइलाई महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरे, खोइ युवराज सफल बोलेको तपाईँ कुरा कति सुन्ने, यो बोले खोइ।
मेरो कुरा सुन, मेरो कुरा सुन्नु, म भन्दैछु। त्यसले गर्दाखेरि नेपाल प्रहरीमा के छ भने राजनीतिकरण छ। पार्टीको झोला बोक्ने, एउटा पार्टीले एसपी बनाइदियो हुन्छ, एउटाले डिएसपी, एउटाले आइजिपी बनाउँछ। जनताको कारिन्दा, कानुनको कारिन्दा भन्दा पनि नेपाल प्रहरीका अधिकांश चाहिँ तपाईँको चाहिँ राजनीतिक पार्टीको निर्देशनमा काम गर्ने। त्यही कारणले गर्दा प्रचण्डले भनेको एउटाले मान, प्रचण्डको भरिया भनौँ, कोही ओलीको भरिया भन्ने, कोही देउबाको भरिया भन्ने, कोही रविको भरिया भन्ने। त्यसैले गर्दाखेरि यो सबै विकृति हो। त्यसैले प्रहरीले कानुनसम्मत तरिकाले चाहिँ काम गरियो भने विवादमा आउँदैन, जसोसुकै होस्। एउटा कुरा यो भने, अर्को हजुरले भनेको कुरातिर गएँ म। तपाईँले एउटा कुरा बिर्सिनु भएछ, तपाईँले के बिर्सिनु भयो? तपाईँले हेक्का राख्नु भएन भने अरुण चौधरीका विषयमा जुन कुरा आयो, विनोद चौधरी समेत जोडिएर यो विषयमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर भनेर मैले चाहिँ तपाईँको 8-9 महिना 6-7 महिना कति भयो मैले गृहमा निवेदन दिएका कुरा सायद यहाँले बिर्सिनुभयो। किन बिर्सिनुभयो मलाई थाहा छैन, अन्त सबै सम्झिने साध्य कुरो पनि भएन। तपाईँलाई मैले स्मरण गराएको छु, मैले उजुरी हालेको छु र अस्ति नै अब जग्गा फिर्ता गर्ने, कारवाही गर्ने के के थियो अनुसन्धान सकिया थिएन, म बोलेको थिइनँ। अब महाधिवक्ता कार्यालयले क्लिन चिट दियो भनेपछि त्यसले निर्णय गरो, त्यो निर्णय आउट होला होइन। सूचनाको हक प्रयोग गरेर त्यसलाई ल्याएर यिनका विरुद्धमा युवराज सफल सर्वोच्चमा जान्छ। जसरी रवि लामिछानेको चाहिँ पासपोर्टको मुद्दा नचलाउने निर्णय गरो, त्यसका विरुद्धमा गए, यी चोर दलाल फटाहरूका विरुद्धमा युवराज सफल सर्वोच्च जान्छ। अहिले मैले त्यहाँ ब्युरोलाई अध्ययन गर्न लगाएको छु, त्यो आइसकेपछि उपयुक्त समयमा युवराज सफल जान्छ। धनराज र ऋषिकेशलाई पनि सहकारी ठगीमा यिनी क्लिन चिट छ भनेर क्लिन चिट दिएको भोलिपल्ट युवराज सफल सर्वोच्चमा जान्छ। हामी हच्चमा गएर हुन्न। अहिले मैले दौडेर सर्वोच्चमा रिट हाल्छु, उसले के भन्छ, खै यो चाहिँ असाधारण क्षेत्रभित्र परेन भन्छ।
अब यहाँ धनराज र ऋषिकेशको बारेमा चाहिँ एउटा प्रसङ्ग एकजना मान्छेले यहीँ आएर बोल्नुभयो, मलाई पनि त्यो प्रश्नले अहिलेसम्म छोइरहेछ।
अँ अँ
उहाँले के भन्नुभयो भने धनराज गुरुङ सहकारीको ऋणी होइन, श्रीमती ऋणी हो, श्रीमती ऋणी हो, श्रीमती ऋणी भएको कारण धनराज गुरुङ किन तानिने?
अँ अँ अँ
ऋषिकेश पोखरेल ऋणी होइन, ऋषिकेशको श्रीमती ऋणी हो, ऋषिकेश किन तानिने? उहाँले भने है।
अँ
अब त्यसो हो भने त रवि लामिछाने ऋणी पनि होइन, ल रवि लामिछाने संलग्न भनेपछि रवि लामिछानेको श्रीमती निकिता किन नतान्ने, निकितालाई किन छोड्या, योमा निकितालाई ल्याएर राख्न पाइन्छ भने जस्तो धनराजको श्रीमती पर्दा चाहिँ धनराजलाई किन ल्याउने भनेर मेरो दिमाग नै मथिङ्गल घुम्ने गरी प्रतिप्रश्न गरी के हो युवराजजी यो कुरा? धनराज आफू चाहिँ सहकारीसँग जोडिएका हुन् कि होइन?
एउटा कुरा मैले बुझेँ, धनराज सहकारीसँग जोडिउन् नजोडिउन् त्यो मतलबको कुरा होइन, तर सहकारीका पैसा त धनराजसँग जोडियो नि त।
हो, निकितासँग पनि जोडियो भन्छन् क्या उनले, निकितालाई खोइ त कारबाही भन्छन्।
हो त्यही भन्दा होइन, निकिता त आफै के साई के बचत सहकारी काण्डमा परेकी मान्छे हो नि त, तिनलाई कारवाही गर्ला नि त।
अनि उनले मलाई प्रति प्रश्न गरे के
होइन, त्यो सही कुरा हो। निकितालाई पनि कारवाही गर्नुपर्छ, धनराजलाई पनि कारवाही गर्नुपर्छ, ऋषिकेशलाई गर्नुपर्छ।
ऋषिकेशलाई पनि कारबाही गर्नुपर्ने
किनभने ल ऋषिकेशको श्रीमती सहकारीमा लागेको, सहकारीमा पैसा ल्याएर खाए, यता धनराजको बुढी पनि सहकारीमा लागेको, अनि रवि लामिछाने त सहकारीमा आबद्ध भएको त होइन भने सहकारी पैसा उनले ल्याएका पैसा हिनामिना गरे नि, त्यो त धनराजले पनि गर्यो, ऋषिकेशले पनि गर्यो, अनि कोहीलाई लाग्ने कोहीलाई नलाग्ने हुन्छ।
हो। हो, फेरि कोही पक्राउ पर्ने कोही नपर्ने हुन्छ।
त्यही भएर हो यो होइन होइन
खै त धनराज र ऋषिकेशलाई पक्राउ गरे, त्यसमा युवराज सफल बोल्या खोइ, पत्रकार सम्मेलन गरे खोइ, मिडियाबाजी गरे खोइ।
यो कुरा तपाईँले अलिकति के कुरा पनि भुल्नुभयो भने धनराज गुरुङलाई र ऋषिकेश पोखरेललाई कारवाहीको दायरामा ल्यायो भनेर 3टा निवेदन गृहमा गएर एकचोटि गृहमन्त्रीज्यूलाई भेट्यो, त्यो फोटो पनि आएको थियो, उनीहरूले अर्कै अर्थ लगाए। तपाईँले भनेकै हो, मैले होइन, मैले के भने पनि मैले हजुरलाई मैले मिडियाबाट बोलेकै छु। त्यसले गर्दाखेरि अब धनराज र ऋषिकेशलाई समाउन किन टाइम लाग्यो भन्नेलाई मेरो जवाफ के हो भने रवि लामिछानेलाई 1 वर्षसम्म त ट्रायलै मिडिया ट्रायल भयो नि होइन। सहकारी ठग बिहान उठ्यो सहकारी ठग, दिउँसै सहकारी ठग, श्रीमतीसँग सोध्न जाने बेला ओछ्यान लडेको बेलामा पनि आनन्द सहकारी ठग भनेका छन्। बिचरा कति यातना तनाव थियो क्या। तर जे भए पनि अहिले तपाईँको चाहिँ मुद्दा परेपछि धरोटीमा निस्के एउटा प्रक्रियामा त गयो नि त। अदालतले अब त निर्दोष भन्न त भनेन होइन, त निर्दोष पनि भनेन, अब यो मुद्दा चलिरहेको छ।
हो, अब यो कुरा छ नि युवराजजी, अदालतले चाहिँ रवि लामिछानेलाई भन्यो के
होइन, म यो कुरा म सिद्ध्याउँछु, पख्नु न। अनि धनराज गुरुङको बारेमा मैले गर्दै कुरा गर्छु। त्यसले गर्दाखेरि जसरी रवि लामिछाने हिजो रवि लामिछानेकै मुद्दामा दोषी ठहर भएका संलग्नहरू हिरासत कोही जेल जाँदाखेरि रवि लामिछाने गृहमन्त्री किन भयो त? यो क्वेसन तिनीहरूलाई सोध्नुहोस्। तपाईँ को आउँछ त्यो कमेन्ट गरी त्यसलाई भन्नुहोस्, रवि लामिछाने आफ्ना अरू मान्छे दोषी भएर जेल जाँदाखेरि उनी गृहमन्त्रीको कुर्सीमा कसरी भए? त्यसै गरी धनराज गुरुङ पनि बचे। सत्ताका मान्छे थिए रवि त्यो बेलामा, उनी गृहमन्त्री भए। एउटा अपराधी, एउटा कसुरदार गृहमन्त्री कुर्सीमा पुग्यो सत्ताको कारणले, एउटा राजनीतिक सौदाबाजी भयो त्यहाँ। जसरी रवि लामिछाने सहकारी ठगीमा संलग्न हुँदाहुँदै गृहमन्त्री बने, त्यसै गरी सत्ताको प्रयोग गरेर धनराज ऋषिकेश पनि जोगिएर बसेका हुन्। ल, सत्य बोल्न म डराउँछु, त्यसले गर्दाखेरि फेरि यो भन्दैमा रवि लामिछानेले त्यो बेला अनुसन्धान नभएको होइन नि, सोधपुछ गर्ने, घरमा जाने, माननीय हुने, चिया खाने, यस्ता कुरा भएकै थिए। त्यसपछि आज धनराज गुरुङमाथि पनि त त्यो अनुसन्धान भएको छ त। सुन्नु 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 होइन, सधैँ बचिँदैन, केही समय बचेको जस्तो।
भने सत्तामा हुँदा चाहिँ बचिँदो रहेछ है नेपालमा।
सूर्यलाई हत्केलाले छेक्न सक्ला कसैले? ए मैले छेकेँ भन्ला क्या, तर उसले छेक्न सक्दैन, त्यही भ्रम हो। त्यसले गर्दाखेरि धनराज गुरुङलाई 3 चोटि सिआइबीले अनुसन्धान लिइसकेको छ। ऋषिकेश पोखरेलको श्रीमतीलाई अब 10 लाख धरोटीमा छोडेको केसमा तपाईँको मैले आवाज उठाएकै छु, उजुरी हालेकै छु। त्यसले गर्दाखेरि धनराज गुरुङहरूलाई पनि अब प्रहरीले पक्राउ गर्छ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एकजना मान्छेले मर्डर केसमा ऊ संलग्न थियो र प्रहरीलाई यो मर्डर गर्ने मान्छे भन्ने थाहा थिएन, शङ्का लागेको थियो। शङ्का त लाग्छ, जसलाई पनि लाग्छ नि। मलाई पनि खुङ्खार अपराधी भन्लान् मान्छेले, ए गुन्डागर्दी गर्छ, गन लिएर हिँड्छ पनि भन्छन् अरे, जवाबी यसले शक्ति लिएर हिँड्छ पनि भन्छन् अरे मलाई। तर रियालिटी त मलाई थाहा छ। त्यस्तै त्यो पुलिसले चाहिँ शङ्का गर्यो, शङ्का गरिसकेपछि उसलाई 9 पटकसम्म बोलाइयो क्या, तपाईँ घर जानुहोस् भन प्रहरीले, बुझ्नुभयो? त्यो मान्छे 10 पटकको पालामा पनि त्यो मान्छे आयो। उसले के सोच्यो, 9 पटकसम्म त मलाई निर्दोष भने म बचिहाल्छु नि भने आउँदाखेरि 10 पटकमा झ्यापै लगाएर खोरमा हालिदिइहाल्यो क्या। त्यो हत्यारा नै थियो। भनाइको अर्थ हो, प्रहरीलाई उसले सबैतिरबाट निगरानी गरेर राखेको थियो।
पुलिसलाई थाहा थियो।
यदि नआएको भए पनि समाउनु त समाउँथ्यो पुलिसले। 10 पटकमा झ्यापै प्रमाणसहित झ्यापै भनाइ गर्छ, पुलिसले एकैचोटि समाइहाल्छ। रवि लामिछानेलाई सहकारी ठग भनेको बेला समय भए यत्रो प्रमाण आउँदैन थियो। भनाइको अर्थ रवि लामिछाने जसरी गृहमन्त्रीको पदमा बसे, धनराज पनि त्यसै गरी बचे, सत्ताले बचायो। सत्ताको रापताप भनेको चाहिँ क्षणिक हो, यो कुरा म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि चाहिँ अब धनराज गुरुङ र ऋषिकेश पोखरेलले पनि सहकारीको मेम्बर थिए कि थिएन यो क्वेसन नगरौँ, यो सोध्ने बेला होइन। तर सहकारीको पैसा त दम्पच पारे हो नि त, ठगेर खाएको हो नि त। जसरी रवि लामिछानेलाई सहकारीको पैसा हिनामिना गरेको आरोप होइन र, प्रमाण नराखिकन सहकारी पैसा खाएर सङ्गठित अपराध भन्ने हो, सहकारी ठगी भन्ने हो। सत्य कुरा त बोल्नु पर्यो नि। अनि धनराजले पनि त पैसा तिरेको प्रमाण छ, ऋषिकेशले पनि पैसा खाएका छन्, अनि तिनलाई चाहिँ छोड्ने हुन्छ? यो पुलिसले सरकारले ल उहाँहरू संलग्न होइन भनेर क्लिन चिट दियो भने चाहिँ बल्ल राजनैतिक प्रतिशोध भयो भन्न मिल्छ। अहिले त अनुसन्धानको क्रममा छ, मुद्दा चलेको अवस्था छ। अनि अहिले सरकारले निर्णय, तपाईँले अघि भने जस्तो महाधिवक्ता कार्यालयले यिनीहरूलाई मुद्दा नचलाउने भनेर निर्णय गर्यो भने त्यो राजनैतिक प्रतिशोध हो। त्यतिखेर रविजीसँग म सहमत हुन सक्छु, अरू मान्छेसँग सहमत हुन सक्छु।
तर महान्यायाधिवक्ताको कार्यालय नेपालको एउटा अजीबको कार्यालय हुँदो रहेछ। यसअघि पनि रवि लामिछानेलाई मुद्दा चलाउन मानेन त्यही महान्यायाधिवक्ताको कार्यालयले, किनभने रवि लामिछाने गृहमन्त्री थिए।
हो, म यही भन्छु। ओ
अहिले चाहिँ धनराज गुरुङ अथवा विनोद चौधरी अथवा अरुण चौधरीहरूलाई मुद्दा चलाउन, किनभने उनीहरू सत्तामा छन्।
ओ ओ ओ ओ ओ
यो महान्यायाधिवक्ताको कार्यालय भने त नेपालको अजीबको कारखाना रहेछ है।
ओ ओ त्यही भनेको छु, प्रधानमन्त्रीका हली गोठाला भन्छु म त।
यो कस्तो कारखाना हो भन्नु त। त्यो बाहेक यसले एक इन्च पनि माथि काम गरेर देखेन।
हो हो। अब महाधिवक्ता कार्यालय भनेको प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार हो।
कस्तो हुँदो रहेछ प्रमुख कानुनी सल्लाहकार, हेर्नुहोस् त।
हो हो, यस्तो त्यो राजनीतिक नियुक्ति हो। त्यो न महाधिवक्ताले गरे निर्णय कसैले मान्नुपर्छ न केही पनि होइन क्या। त्यो गएर चाहिँ सरकारको कुनै पनि सुन्नु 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 आफ्नो आफ्नो दलको चाकरी गरेको चाकरीबाज फन्टुसलाल केपी ओलीको तलुवा चाट्नेहरू महाधिवक्ता बन्छन्, प्रचण्डको तलुवा चाट्नेहरू अनि देउबाको तलुवा चाट्नेहरू गएर महाधिवक्ता बन्नु, अरू केही पनि छैन।
तर मुद्दा नचलाउने भनेपछि त फेरि सर्वोच्चले त्यही अनुसार फैसला गर्दो रहेछ नि त। त्यो बाहेक अर्को महान्यायाधिवक्ता बन्न सक्दैन।
मानहानीको मुद्दा हाल नि जाऊ भाइ, बड्काइदिन्छु गएर मैले ठुलो कुरा गर्न थालेँ भने मलाई फरक पर्दैन। मैले त गएर भने पनि हो, तिमीहरू नेपाल सरकार हलीगोठालाहरू चुप लाएर बस भनेर हो।
सबैभन्दा काम नलाग्ने कुनै अफिस छ भने त्यो महान्यायाधिवक्ताको कार्यालय रहेछ।
हो, मानिस यसो कामै छैन भने अपराधीहरूलाई बचाउने, बलात्कारीलाई बचाउने, ठगलाई बचाउने, हो।
मुद्दा नचलाउने अनि प्रतिशोध साध्ने त त्यहाँबाट हुँदो रहेछ नि त।
त्यसले गर्दा अनि त्यसको शिकार त त्यसबाट फाइदा त रवि लामिछाने पनि लिए, त्यही भएर तिनले धनराजको विरोध नगरे हो क्या। आफूले पनि त फाइदा लिएको छ नि त। यदि उहाँले फाइदा नल्याए भए बोल्न मिल्थ्यो, आफूले सुविधा लिने अनि अर्कोले लिँदा विरोध गर्न मिल्छ
कस्तो देश रहेछ हेर्नुहोस् त हाम्रो, बाफ्रे।
होइन? हो, त्यसले गर्दाखेरि अब महाधिवक्ता यस्तो हुन्छ, मेरो कुरा सुन्नु न, महाधिवक्ता कार्यालयले निर्णय गर्दैमा अन्तिम हुँदैन।
त्यो बाटो हिँड्दा पनि घृणा लाग्न थाल्यो क्या युवराजजी।
यहाँ धेरै छ। अफ्ताब आलमको पनि महाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरेको थियो, उल्टियो। त्यही नजिरमा टेकेर रवि लामिछानेको पासपोर्टको पनि मैले उल्टाइदिएँ। म त महाधिवक्ता कार्यालयसँग लडेर आएको मान्छे हो नि त। महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो, त्यसको विरुद्धमा गएर सर्वोच्चमा दर्ता गरेर अब लगभग फैसलाको क्रममा छ। म त महाधिवक्तालाई पनि पल्टाएर आएको मान्छे हो नि, कहाँ कहाँ गृहमन्त्री मान्छे मात्रै। त्यसले गर्दाखेरि यो बिललाई यसो विषयलाई यसरी बुझौँ।
अब यो विषयमा मलाई अलिकति बुझ्न मन लागेको कुरो, जस्तो रवि लामिछानेले पोखराबाट छुटकारा पाउँदै आए, छुटे क्या जे होस्, अनि निर्दोष छैनन् भन्छ पोखरा अदालतले, अनि काठमाडौँले पनि छोड्छ निर्दोष छैनन् भन्छ एकछिन, अनि रूपन्देहीले छोड्छ निर्दोष भन्न सकिएन भन्छ, चितवनले पनि निर्दोष भन्न सकिएन भन्छ, छोड्छ।
अर्को भन्नु न, यो विषय म बोल्छु। मैले बुझेँ, है।
अनि रवि लामिछाने चाहिँ स्यालुट हान्दै आउँछन्, अनि कहीँ 55 लाख तिर्छन्, कहीँ 60 लाख तिर्छन्, कहीँ 1 करोड तिर्छन्, उनका पार्टीका समर्थकहरू ताली ठोक्छन्, न्याय मरेको छैन भन्छन्, फेरि पनि गइहाल्छन्। यो के हो क्या, यो के बुझ्ने यसलाई भन्नु त?
यो कुरा तपाईँलाई म के भन्छु, अघि
उनले न्याय पाएको अथवा उनीमाथि प्रतिशोध भएको यहाँ छ के कुरो?
तपाईँ फेरि प्रतिशत कुरा नल्याउनुहोस् है। तपाईँ यो तपाईँले अदालतले एक्सेप्ट नगरे भने नबोल्नु भने है तपाईँलाई मैले अदालतले प्रतिशत भने म तपाईँलाई भनिदिन्छु।
ल के हो क्या अदालतले भन्न खोजेको कुरा के हो भन्नु? उनी दोषी कि निर्दोषी?
तपाईँलाई अघि मैले यो कुरा के भने हाम्रो प्रक्षेपण के हो भने सुरुमा रवि लामिछानेको सहकारी मुद्दा दर्ता हुन्छ, यिनलाई अनुसन्धान पनि हुन्छ, हिरासतमा पनि जान्छन्, पक्राउ पर्छन् भनेकै हो मैले। यिनलाई धरोटी अब न्यूनतम के अरे म्याक्सिमम् सजाय भनेको जेल भने हो। अब अहिले मुद्दा सकिया छैन, प्रारम्भिक चरणमा भएको हुनाले यिनलाई तपाईँको चाहिँ अदालतले धरोटी माग्यो। अदालती प्रक्रियामा के हुन्छ भने तपाईँलाई अलिकति नजिरहरू मैले सुनाउँदाखेरि बेटर होला, जनतालाई बुझ्न सजिलो हुन्छ। कोही व्यक्तिलाई मुद्दा परेको छ भने त्यो राजनीतिक प्रतिशोध या षड्यन्त्र गरेको हो भने अदालतले पहिलो नजिरमै त्यो मुद्दालाई खारेज गर्दछ। खारेज गरेपछि त्यो व्यक्तिले क्लिन चिट पाउँछ। त्यो बेलामा अभिजात्रा गर्न पनि मिलो, खसी काट्न पनि मिलो, राँगा ढाल्न पनि मिलो है, खुसियाली मनाउन मिल्यो। यदि व्यक्तिको त्यहाँ कुनै संलग्नता देखिएन भने त्यो मुद्दा खारेज भइसक्यो। अलिकति केही न केही थोरै छ भनेपछि ल है भाइ जान सक्छ भने तपाईँ चाहिँ तारिकमा बस्नुहोस् है। तारिकका कुरा साधारण तारिक एउटा, अर्को अलिकति अलिक बढी नै देख्यो भने हाजिर जमानीमा। हाजिर जमानी भनेको चाहिँ साधारण तारिकभन्दा अलि माथिल्लो स्टेप हो। उहाँ मुद्दा खारेज भएको पनि होइन, स्टेप म सिकाउँदैछु उहाँलाई, उहाँको मुद्दा खारेज भएको पनि होइन, अदालतले राजनीतिक प्रतिशोध भने पनि होइन, उहाँ साधारण तारिकमा निस्किया पनि होइन, उहाँ हाजिरी जमानीमा निस्किए। तीन स्टेप हेर्नुहोस् है यहाँ, हाजिर जमानीमा निस्किया पनि होइन। उहाँलाई सामान्य 10-20 हजार 50-60 हजार धरोटी सामान्य मानिन्छ। बोलीचालीको भाषामा 50-60 हजार धरोटीलाई सामान्य मान्नुपर्छ।
अब 3 करोड पुग्न लागिसक्यो उहाँ,
सुन्नु सुन्नु सुन्नु, उहाँलाई 50-60 हजार धरोटीमा छोड्या पनि होइन, उहाँलाई 2 करोड 85 लाख हाराहारीमा अब 3 करोड 3.25 करोड जति उहाँको पुग्छ कम्तीमा पनि।
2 करोड 85 भयो होला।
भनिसकेपछि किन भन्दा त्यो मान्छेको संलग्नता देखियो, सुन्नुहोस् है, त्यो मान्छेको संलग्नता देखियो, निर्दोष भन्न सकिएन। अहिले पूर्ण रूपमा दोषी भन्नको लागि पनि मुद्दाको सुनवाई गरेर प्रमाण कलेक्टदेखि हरेक गर्न परीक्षण गर्न टाइम लाग्ने भयो र त्यो मान्छेलाई बाहिर छोड्दाखेरि उसले प्रमाण नष्ट गर्ने सम्भावना छैन। त्यही भएर 100मा 95% उसलाई दोषी हो भन्ने कुरा जानबुझ गरेर त्यो मान्छेलाई त्यो धरौटी तिराएको र बाँकी प्रमाण यसले नष्ट गर्न सक्दैन, बाहिरै बसेर पनि मुद्दा लड्न पाउने हुन्छ, दिउँ न त, एउटा मुलुकको गृहमन्त्री समेत भइसकेका मान्छे त्यति साह्रो फट्याइ पनि त नगर्ला भनेर अदालतले विश्वास गरेर उसलाई चाहिँ रिहा गरेको हो। धरौटीमा छोडेको। धरौटीमा छोड्नुको अर्थ निर्दोष होइन।
निर्दोष होइन,
रवि लामिछानेलाई सुन्नुहोस्, तपाईँलाई निर्दोष हो भनेर भन्न सकिएन, मिलेन,
दोषी पनि भन्न मिलेन।
दोषी भन्न मिलेन भनेको छैन नि, तपाईँलाई निर्दोष भन्न मिलेन, कसुरमा असंलग्न भन्न सकिएन, त्यसैले तपाईँ 60 लाख धरौटी, 65 लाख धरौटीतिर जानुहोस् भन्दा श्रीमान न्याय मरेको छैन, हाई हाई म सुध्याउँछु, पाउनु मलाई सक्न दिनु न।
न्याय मरेको छैन। तर अब त
त्यसपछि साथी काठमाडौँ आइपुगे। काठमाडौँ आउँदा ग्राफ अलिकति तल झरो, श्रीमान न्याय मरेको छैन, म पछि बोल्छु, पैसा तिर्यो। त्यसपछि अब पुग्यो साथी उहाँ युवराज सफलको सबैभन्दा पावरफुल मुद्दा, मेरो चर्चै पनि भएको थियो। त्यो मुद्दामा पुगेपछि उहाँले 1 करोड पुग्यो, त्यस्तो खतरा लेखेको थिएँ मैले जारी है। 1 करोड पुगेपछि त्यहाँनिर के भन्यो भने यो योगी न्यायाधीश जोगी बिकेछ, एउटा न्यायाधीशको यो अपहेलना भएन, एउटा न्यायाधीशलाई त्यो शब्द प्रयोग गरेर क्रिटिसाइज गरेर बिक्यो भनेर चर्चा परिचय गरेर अपमान गरे। त्यसपछि त्यहाँ पनि 1 करोड तिर्नुभयो। अनि आएर चितवनमा पनि उहाँले अहिले 54 लाख चाहिँ तपाईँको तिर्नु भएको छ। यसको अर्थ के हो भने रवि लामिछानेले निर्दोष होइन। अदालतले उहाँको 3-4वटा जिकिरलाई चाहिँ मानेन। एउटा राजनीतिक प्रतिशोध भन्ने कुरालाई पनि खारेज गरौँ, सुन्नु सुन्नु यो नर्मल प्रक्रियामा हो भनौँ।
होइन,
अर्को म त मामुली कर्मचारी भन्ने कुरालाई पनि अदालतले एकदम ब्रोडली के भन्यो भने तपाईँ गोर्खा मिडिया नेटवर्कको ओनर हो र प्रबन्ध निर्देशक हो, जिम्मेवार मान्छे हो तपाईँ भाग्न पाउनुहुन्न भनौँ। अनि मैले के गरेको छु भन्थे 400, 800, 500, 1000 कतिवटा चेक काटेको प्रमाण पनि ल्याइदियो। 48 लाख टोटल रूपमा चाहिँ उनले आफै हातले कारोबार गरेका रहेछन्। त्यसपछि स्वेट सेयर हो भन्थे, स्वेट सेयर पनि होइन कि तपाईँले त निवेदन दिएर अझ प्रमाणपत्र लिएरै गरे हो भने तपाईँले किनेको बेचेकै देखियो भनेपछि रवि लामिछानेलाई सहकारीका रकम मैले लिएको पनि छैन दिएको पनि छैन भन्थे, पैसा लिएको पनि देखियो दिएको पनि देखियो भनेपछि रवि लामिछानेको सबै कुराहरू दाबीलाई अदालतले खारेज गर्यो। अनि अर्को कुरा यिनले विवादास्पद के गर्यो भने अहिले तपाईँले सायद जोड्नु होला यो कुरो, अब एउटा व्यक्ति ल यति धरौटीमा भन्दाखेरि निस्किन्छ, तुरन्त बैङ्कमा कहाँबाट लुटेको धन लगेर राखेको छ, कहाँबाट के हो त्यो पनि छानबिन हामी यो प्रभु ब्याङ्क अब यो चाहिँ वीरगञ्ज सकिएपछि आइआइबीले चाहिँ फेरि छानबिन सुरु गर्छ।
बैंक ग्यारेन्टी प्रभु ब्याङ्क बसेको बसेछ
अहिले मैले केही पनि गरेँ, भित्री रूपमा हामीले अनुसन्धान गरेका छौँ। गोप्य केही एक दुईजना शङ्कास्पद मान्छेहरूको बारेमा विवरण हामीले चाहिँ पत्ता लगाउँदैछौँ, अनुसन्धान गर्दैछौँ।
के प्रभु ब्याङ्कको
प्रभु ब्याङ्कमा चाहिँ त्यो रवि लामिछानेको थ्रुबाट कसले पैसा राखेको के हो, नक्कली ऋणी नक्कली मान्छे रवि लामिछानेले खडाएर रवि लामिछाने पैसा चाहिँ राख्यो भन्ने सूचना हामीलाई आएको छ। यो अनुसन्धान हामी गर्दैछौँ, हामी चुप्लाएर बसेका छैनौँ है, हो त्यो हामी खोज्दैछौँ।
त्यो स्रोत के हो के?
त्यसले गर्दाखेरि अब रवि लामिछानेलाई तपाईँको चाहिँ ऊ निस्किसकेपछि अहिले ब्याङ्कहरूले छोडिसकेपछि के भने उसलाई तपाईँको चाहिँ चित्त बुझेन भने अब धरोटीमा छोड्यो भने पैसा बुझाएर जानुभयो, सबैतिर निस्किनु भयो नि त। अनि फेरि त्यहाँ कास्कीमा गएर उहाँ के गर्नुभयो, त्यसको म त बाहिरै पुनर्वेदन गर्नु।
पुनरावेदन गर्नुभयो।
ए रवि लामिछाने त्यो नैतिकता छ, अधिकार छ, म मान्छु, सबैलाई कानुन रूपमा जान पाइन्छ। यदि उहाँको दम थियो भने म निर्दोष हो, म गल्ती संलग्न छैन, तपाईँले तिरेको तिर भने धरोटीमा किन तिर्छु, स्वाभिमानको कुरा हुँदैन, म तिर्न सक्दिनँ, म तिर्दिनँ, म निर्दोष त सुन्नु, म जेलै गएर बस्छु र म भित्रै बसेर मुद्दा लड्छु भने अब रवि लामिछाने वा भनेर फुलमाला लाउन म पनि दौडेर जान्थेँ सबै कुरा बिर्सेर। तर उहाँले आफ्नो स्वार्थमा स्वीकार गर्नुभयो, त्यो धरौटी तिर्नुभयो, निस्किनुभयो। अनि त्यसका विरुद्धमा जान मिल्छ नैतिकताले? अस्ति एउटा जिल्ला अदालतमा एकजना मान्छेको 15,000 धरौटी खुलो लाउ औषध मुद्दामा, लु जानु पऱ्यो हजुर, निस्किनु पऱ्यो, तपाईँ 15,000तिर निस्किनु पऱ्यो भन्दाखेरि कहाँ हुन्छ? म निर्दोष मान्छे हो, 15,000मा किन तिर्ने? म तिर्दिनँ, यो फैसला म मान्दिनँ भनेर त म भन्दिनँ, म जेलभित्र गएर बस्छु, म भित्र बसेर मुद्दा लड्छु, सफाइ भएर म निस्किन्छु, किन तिर्ने भनेर क्या? रवि लामिछाने भन्दा लागु औषधको मुद्दा झेल्ने मान्छे बडा इमान्दार स्वाभिमानी रहेछ हेर्नु। त्यसले गर्दाखेरि किन उहाँले पहिलो दृष्टिमा स्वीकार गर्नुहुन्थेन होइन? अनि आफूलाई फाइदा हुँदा राम्रो, फाइदा हुँदा नराम्रो।
तर तपाईँले यो भनिरहँदा रवि लामिछानेको पक्षमा हिजो सडकमा लाल पूर्जा बोकेर आएका मान्छे देख्दा तपाईँलाई अचम्म लागेन? हेर्नुहोस् त कति मान्छे रहेछन्, कति मान्छे राखेका रहेछन्। तपाईँले आजसम्म कुनै नेताको पक्षमा यो माहौल देख्नु भएको थियो? लाल पूर्जा बोकेर आफ्नो घरको जग्गा धितो राखेर रवि लामिछाने निकाल्न मान्छे तयार छ।
एउटा कुरो एउटा कुरो एउटा कुरो एउटा कुरो रवि लामिछानेको 50% नकाब त मैले उतारिसकेँ विश्व जनताको बिचमा, नेपालको संसारमा। अब 50% तिनको नकाब उतारिन बाँकी छ। 50% नकाब तिनको उतारिएपछि वास्तविकता बुझ्छन्। अब ती जनतालाई म केही पनि भन्न चाहदिनँ, ती जनतालाई म केही पनि भन्न चाहदिनँ, किनभने उनले माया गरे, उनले विश्वास गरे, ती जनता भोलि युवराज सफललाई पनि काम लाग्न सक्छन्, राम्रो गर्ने जसलाई पनि सपोर्ट गर्छन्। त्यो जनतालाई म गाली गर्दिनँ। भ्रमको खेती गर्ने जनतालाई त्यो दृष्टिकोण दिलाउने, त्यो असफलता आफू भएर पनि, आफू त्यत्रो चाहिँ तपाईँको चाहिँ घटना घटाएर पनि, त्यत्रो हुँदाहुँदै पनि उनले म राम्रो छु भन्ने छाप देखाए, त्यो क्षणिक हो।
अहिले हिजो जति उनका सपोर्टर थिए त्यति छन् त। अहिले कमेन्ट हेर्नुहोस् त्यहाँ तपाईँको, त्यसले गर्दाखेरि त्यो जनतालाई के जनताले माया गरेका छन्। आज रविलाई माया गरे, भोलि सफललाई गर्लान्, भोलि तपाईँलाई गर्लान्, पर्सि देउवालाई गर्लान्, प्रचण्डलाई गर्लान्। जनतालाई मैले किन गाली गर्ने? नमस्कार गर्छु। तपाईँले रविलाई जुन माया गर्नुभयो, तपाईँको माया पचेन होइन, मान्छे छैन भने कसले भनेको छ?
तर मान्छे त रहेछन् नि।
तर त्यही त रवि ठिक भएन नि त, ऊ बेठिक भयो नि त, उसो कमजोरी होला। अनि त्यो जनतालाई किन भन्ने?
तर हेर्नुहोस् त, उनले त्यहाँ अब म अहिले धेरै त म बोल्दिनँ, तर यो देवभूमि हो चितवन, तपाईँहरूले पक्कै पनि न्याय पाउनुहुन्छ, यो न्याय दिने ठाउँ हो, पहिला पनि मैले न्याय पाएको हुँ, यो देवभूमिबाट म न्याय पाउँछु भनेर उद्वेग, देवभूमि भनेर उनले त्यसरी उल्लेख गरिरहेछन् है।
अनि सहकारी ठगलाई के को नयाँ न्याय चाहियो भने होइन। अब ठिकै छ, ठिकै, उनी आफै भगवान् हो कि अरे।
देवताले पनि न्याय दिन्छन् क्या अब,
अब यस्ता भगवान्हरूले जे भने पनि चितवनको जनताले मात्रै नेपाल बनाउने होइन होला नि त। यदि रवि लामिछाने निर्दोष भए त लाखौँ 1 करोड मान्छे उत्रेर आन्दोलन गर्थ्यो भने खोइ गर त, चरो मुसा आएन
तर चितवनले न्याय दिए त हो नि उनले पटक पटक।
होइन। ठिकै छ, यो यसमा पनि यदि चितवनको जनताको आन्दोलन भए त उनी साधारण तारिफका छुट्थ्यो होला नि, होइन र? मुद्दा खारेज हुन्थ्यो होला नि त,
भनेपछि उनले के गरेर न्याय पाउँछन् त? अब वीरगन्जबाट पाएपछि सकिन्छ?
होइन। यो विषय त अदालतमा यो मलाई लाग्छ 3 देखि 7 वर्षको मैले चाहिँ टाइम लिएको छु।
उच्च अदालत पनि जाने भनिरहेछ सरकार।
हाम्रो जुन हामीले आइआइबीले जुन खालको प्लान बनाएको छ, हामीले कार्यसूची बनाएका छौँ, त्यो अन्तर्गत हेर्दाखेरि यिनको मुद्दा सकिन जिल्लादेखि उच्च तह 3 वर्ष जति, सर्वोच्च भने 7 वर्षभित्रमा कम्तीमा पनि यिनको मुद्दा सकिन्छ। त्यसले गर्दाखेरि पुनरावेदनले चाहिँ गर्दाखेरि उच्चले यिनलाई जेल पठाउने सम्भावना छ। अब यिनी जेल गयो भने तपाईँको यिनका पक्ष सर्वोच्च जान्छ। अब जिल्लाको आदेशलाई नै उच्चले सदर गर्यो भने पीडित पक्ष सर्वोच्च जान्छन्।
तर हेर्नुहोस् त, उनले त सभामुखमा गएर चाहिँ निलम्बित सांसद पद फुकुवा गरिदिन पनि माग गरे।
होइन, त्यो मिल्दैन, त्यो मिल्दैन।
किन? टेकबहादुर गुरुङको मिल्यो होइन यो?
टेकबहादुरको होइन, टेकबहादुरको विषय त सर्वोच्चले गलत भनिसक्यो त, सर्वोच्चले गलत भयो यसलाई त उल्टाउनुपर्छ भनिसक्यो नि। अस्ति मात्रै सर्वोच्चले आदेश दिइसक्यो।
यदि निलम्बन फुकुवा भने फेरि तपाईँ सर्वोच्च जाने हो रविको?
कसको जाने हो?
अब रवि लामिछानेलाई 7 वर्ष अझ लखेटेको लखेटी गर्ने हो तपाईँहरूले?
होइन, लखेट्ने होइन, उहाँ त्यो कानुनी प्रक्रियामा 5-7 वर्ष त लाग्छ। त्यतिखेरसम्म उहाँ न पार्टी सभापति, न सांसद, न मन्त्री, केही। 84 अब उहाँको घरमा कोही वयोवृद्ध मान्छेहरू छन् भने 84 पूजा गर्ने हो उहाँले, अर्को त उहाँको उपाय छैन।
अब अन्तिममा तपाईँ अघि जनयुद्धमा जोडिया हुँ पनि भन्नुभयो होइन?
हो।
रामबहादुर थापा बादल सैन्य कमान्डर भनेर हामी चिन्थ्यौँ, उनी लामो समय माओवादीमा उपाध्यक्षसम्म भएर बसे, रक्षा मन्त्री भए, प्रचण्डको निकट पनि भएर बसे, अहिले एमालेमा छन्। उनले त बडो खतरा तरिकाले बोल्दै त गम्भीर विषय, उनले यो हिंसा दिवस हो भनेर जनयुद्ध, यो कुनै जनयुद्ध होइन, यसलाई हिंसा दिवस भन्नु ठिक हो, हाम्रा अध्यक्ष केपी ओलीले ठिक भन्नुभयो भनिसकेपछि उनी कुनै बेला त्यही युद्धको कमान्डर थिए। अब हिंसा भनिसकेपछि अब उनी भागीदार हुने किन भने उनलाई मुद्दा हाल्ने कि नहाल्ने तपाईँले? अब के भन्न खोज्या उनले?
अब तपाईँले कुरा के एउटा राम्रो उठाउनु पर्ने कुरा उठाउनु भयो। पहिला बादलजीका बारेमा बोलौँ होइन। माओवादी काण्डमा यौन काण्ड पनि आयो बादलजीका होइन। र तपाईँको चाहिँ अब त्यो काण्डमा चाहिँ कतिपयले प्रचण्डकै डिजाइनमा त्यो घटना घटाइएको पनि भन्न भ्याए है।
लिन प्याओ पनि भनियो,
जस अब माओवादीमा बादल कारबाहीमा पर्दाखेरि हाम्रा सिन्धुलीको फिकलतिरै लगेर राखेको थियो होइन। अहिले त्यो बेलामा का साथीहरू, म पनि पार्टीमा लागेको हुनाले त्यतिखेर हेरचाह गर्ने साथीहरू हामी सँगै छौँ, हामी जिउँदै छौँ। अनि त्यसपछि उहाँलाई अब म प्रचण्डमा के अरे चाहिँ संलग्न भएँ, विलिन भएँ म है, तपाईँमा चाहिँ म आइसकेँ, समर्पित भएँ म अब भन्नु पनि भयो, रोहीको राई पनि भयो।
विलिन भए,
चुनाव बैठकका कुराहरू यो विषयमा धेरैलाई थाहा छ, मैले बोल्न परेन। अब बादल चाहिँ एउटा क्षमता भएको मान्छे हो, यसमा कुनै डाउट छैन। उहाँ एकदम तपाईँको चाहिँ सैन्य सेक्टरको मान्छे पनि हो। उहाँले अब माओवादी जनयुद्धमा काम पनि गर्नुभयो। पछि जब तपाईँको चाहिँ नेकपाको निर्माण भयो, नेकपा बनिसकेपछि रामबहादुर थापा बादल एमालेमा बस्नुभयो।
एमालेमै बस्नुभयो,
निर्मला काण्ड हुँदाखेरि गृहमन्त्री उहाँै हुनुहुन्थ्यो। कतिपयले तपाईँको चाहिँ अब उच्च तहका मान्छेहरूको निर्मला काण्डमा संलग्नता छ पनि भनेकै छन् होइन। यी यावत कुराहरूले हेर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि रामबहादुर थापा बादलले ए बाबा छोरा जेलमा त अलग कुरो, छोरा त पुष्टि भएर जेल गए।
छोरा त जेलमै छन् के अरे।
रामबहादुर थापा बादलको श्रीमती नैनकला, रामबहादुर थापा बादल समेतले तपाईँको पैसा खाएको भनेर आइराखेको छ। हो, बादललाई नक्कली भुटानी शरणार्थी प्रकरणमा कारवाही गर्नलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली र तपाईँको चाहिँ शेरबहादुर देउवासहित बादलको नाम पनि, प्रेमकुमार राईको नाम पनि मैले त्यहाँ घुसाएको छु। यो कुरा मिडियालाई चर्चा गर्दैन, त्यो बेलामा आएको थियो, अहिले बिर्स्यो होला, मैले सम्झाइदिएँ, तपाईँले भन्नुभयो। त्यसले गर्दाखेरि बादलजी अहिले एमाले हुनुभयो। यदि एमालेको गुणगान गाउनु भएन, अहिले उहाँले तपाईँको चाहिँ त्यहाँ ओलीको गुणगान गाउनु भएन भने निर्मला काण्डमा नक्कली भुटानी शरणार्थीको काण्डमा बादलसम्मलाई भित्र खोरमा हालिदिने गरी ओलीको पनि संलग्नता छ त्यहाँ। कुरो बुझ्नुभयो कि केपी ओली मुख्य योजनाकार हो, शेरबहादुर देउवाहरू यिनीहरू राजनीतिक तहका नैतिक रूपमा, अनि रामबहादुर थापालाई पनि भित्र हालिदिन्छन्। ल है तैँले प्रतिवाद गर, हिजो तैँले चाहिँ त्यो जनयुद्ध गरेको कुरालाई पनि मैले मान्छे मारे हो भन् भनेर केपी ओलीले दबाब दिएका छन्। बादलले दायाँ बायाँ गऱ्यो भने बादललाई भोलि केपी ओलीले चाहिँ पुलिस लगाएर भोलि हिरासतमा पुर्याइन्छ। त्यही डरले नुनको सोझो बादलले गरे आउनु। उनी आफूमा नराम्रो मान्छे चाहिँ होइनन्। फेरि हेर्नुहोस्, बादल चाहिँ गृहमन्त्री हुँदाखेरि मलाई बादलको प्रमुख सल्लाहकार हो भनेर मान्छेले भन्थे, प्रमुख सल्लाहकार अरू नै थिए, म केही पनि थिइनँ खासमा। तर दाईसँग मेरो एकदम नजिकको सम्बन्ध थियो। पछि पनि दाईलाई गएर मैले भेटेँ।
भनेपछि निर्मला काण्ड र भुटानी शरणार्थीबाट जोगिनको लागि यो बोल्न बाध्य थिए बादल,
भुटानी काण्ड, उसका छोरा सुन काण्डमा जोडिएका छन्, कहाँ कहाँ यी काण्डबाट बस्न तेरा तँलाई तेरा श्रीमती छोरो त भित्रै गएको छ, तिमीहरू पनि सिधाइदिन्छु खबरदार तँलाई भनेर ओलीले तर्साएका छन्। रामबहादुर थापा बादलले तिनको बोली हेर्नुहोस्, उनी फेरि गलत मान्छे होइन नि, फेरि भनेको अर्थ उनी खुरापाती होइनन्। अब उनका छोराहरू अब यस्ता बलात्कार काण्डमा पनि छोरालाई पनि जोडे खान्, सिडिओका काण्डले खान्, दुनियाँ भने खान् भनेको कुरा है फेरि प्रमाणित भएको छैन, विचार गर्नुहोस् फेरि है। त्यसले गर्दाखेरि रामबहादुर थापा बादललाई छोराकै कारण चाहिँ उनको बुढीको कारण यो पैसा लिएको कुरा आएको छ। केपी ओलीकै घरमा केपी ओलीको श्रीमतीलाई पैसा दिएको कुरा आएको छ, राजेश बज्राचार्य भन्नेलाई पैसा दिएको कुरा आएको छ। यी सबैलाई मैले विपक्षी बनाएको छु क्या हो।
त्यसबाट जोगिन उनी यो बोले।
त्यसले गर्दाखेरि अब यस्तो छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा अब तान्दाखेरि एमालेबाट ओलीलाई त अब नीतिगत भ्रष्टाचार भनेर तान्न मिल्ने नमिल्ने थाहा छैन, बादलसम्म तानिन्थे। अनि उता माओ के अरे एमालेबाट के अरे काङ्ग्रेसबाट आरजु राणासम्म, यो सत्य कुरा फेरि आरजु र मन्जुलाई पनि मैले विपक्षी बनाएको छु, फेरि मैले भनेको छु, यो कुरा मैले लुकाएको छैन।
आर्जु
अनि त्यसपछि यो गर्दाखेरि त अब सिधै आरजु तानेपछि देउवा तानिने भयो, बादल तानेपछि बादलले त हजुर मलाई त केपी ओलीले भनेर गरे भन्दै त सकेन, त्यही कारण बचाएका हुन्। फ्याक्ट कुरा मैले बोल्नुपर्छ। त्यसैले गर्दाखेरि रामबहादुर थापा बादलले आफूले हिजो जनयुद्ध भनेर गर्ने, अनि आज हिंसा भने तिनीलाई मुद्दा हाल्नु पऱ्यो नि त। अब तिनीहरू मान्छे मार्ने हिंसा गर्ने मान्छेहरू छ नि त, कमान्डर हो नि त बादल त, पूर्वी कमान्डको इन्चार्ज थिए, मध्य कमान्डको इन्चार्ज थिए बादल त्यो बेलामा।
कमान्डर त त्यसको रहेछन्, अब तिनी विरुद्ध मुद्दा युवराजले हाल्ने कि नहाल्ने? तपाईँले मुद्दा हाल्ने कि नहाल्ने?
यो विषयमा मुद्दा मैले नक्कली भुटानीमा हालेको छु।
अब योमा पनि हाल्ने,
यो विषय अब भर्खर सुरु भएको छ, यसले के ग्रहण गर्छ।
हेरौँ
अनि बादललाई मेरो फेरि मैले अहिले पनि झुट बोल्दिनँ, बुढा मेरो एकदम निकट मान्छे हो। त्यो बेला मैले दाइ तपाईँले यस्तो चाहिँ गर्नुभयो भने यो गर्नुभयो भने केही कुरा मैले अब्जेक्सन पनि मैले राखेँ हुँ। बादलको सचिवालयमा बसेर चाहिँ तपाईँको चाहिँ सल्लाहकार सूर्य सुवेदीहरूले चाहिँ लाखौँ रुपियाँ पैसा उठाएर तिनले पनि के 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 स्काउट काण्ड कहाँ कहाँ के के मिलाउँछ भनेर त्यो लुटे। तर युवराज सफलले एक रुपियाँ पनि लुटेन। बरु एउटा कुरा खुलासा गरिदिएँ मैले आज, मलाई बादलजीको प्रमुख सल्लाहकार भने बजारमा हल्ला पिटाइदिने, अनि मसँग हिँड्ने एकजना मान्छे नाम नआउने एकजना मान्छेले चाहिँ ए उहाँ बादल, उहाँ सफलजी बादलको प्रमुख राजनीतिक सल्लाहकार, म चाहिँ सफलको सल्लाहकार भनेर 3-4 लाख रुपियाँ पैसा उठाएर खाइदिएछ। हेर्नुहोस्, मेरो नाममा बजाएर खाइदिएछ।
तपाईँको नाममा।
पछि मैले सचिवालयबाट त्यो बेलामा मैले हटाइदिएँ। त्यस्तो पनि भयो।
भनेपछि बादलले गम्भीर कुरा बोलेकै छन्, अब हेरौँ यसले के
हेरौँ यो विषयमा। अब बादल चाहिँ फेरि पनि भन्छ, मेरो जातीय कुरा त नगरौँ, तैपनि उनी मगर थापा मगर हुन्, सोझा छन् है। अब तिनीले अनेक हन्डर खाए, अब वैद्यमा गए, विप्लवमा गए, कहाँ कहाँ गए, के के गए, केही उपाय प्रचण्ड कहाँ आए, त वैद्य कहाँ जाने भन्ने, त फलानु अवसरवादी भन्ने, ए टोकसो गरेपछि बिचरा रोइकरा गर्दै ओलीका शरणमा गयो। ओलीका शरणमा यदि उनी परेनन् भने उनी जेल जान्छन्। ऊ जेल जानुभन्दा बरु ओली नआउन्जेल हिंसा भन्थे, कसले के गर्ने भने।
हिंसा हिंसा भन्थ्यो आनन्द होइन।
तर आफैमा बादल नराम्रो चरित्रको मान्छे चाहिँ होइन।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस् हस्।